होइन, गालीको पनि मोडल चेन्ज गरौँ न, होइन? अब अबको नानी बाबुलाई हामीले बुझ्नु पर्दाखेरि नि, यहाँ अघि हजुरले जोड्नु भयो नि, पेरेन्ट्सको कुरा जोड्नु पनि होइन, हामीलाई बुझाउने तरिका के हो भन्दाखेरि म एउटा सानो इक्जाम्पल जता पनि दिने गरेको छ कि एउटा टिभी थियो नि पहिले, होइन? टिभी कसो डल्लोवाला टिभी थियो, होइन? अनि झिरझिर झिरझिर गरेर बल्थ्यो, राइट? अनि अहिले त्यो एउटा मेसिन त चेन्ज भएर स्मार्ट टिभीमा, होइन, स्लिम, होइन, चेन्ज भएर आयो नि भनेपछि मसिन त त्यसरी चेन्ज भयो भने we are human हो के। जेनेरेसन वाइज मसिन त चेन्ज भयो भने जेनेरेसन वाइज हामी चेन्ज हुनु पर्दैन त भन्ने चाहिँ यो कुरा म चाहिँ राख्छु कि, होइन? त्यही कारणले अब पहिलेको हाम्रो त्यो टिभीलाई जति हान्यो भने झन् नबलेको टिभी नि बल्थ्यो। अहिलेको टिभीलाई हान्यो भने त झर्लाम झुल्लोमै जान्छ। भनेपछि त्यो जेनेरेसनले पनि मेसिनकै प्रडक्सनको पनि कुराले बुझाइरहेको छ कि अहिलेको चिजहरू फ्रजाइल छ।
मैले त्यो बेलामा गर्न पाएको थिएन, why not मैले मेरो छोराछोरीलाई गर्ने हो? यसैलाई पहिला सुरु हामीले हिल गर्नु पऱ्यो। मैले अघि हिल र डिलको कुरा गरेको थिएँ नि, त्यो एक्चुअलमा चाहिएको तपाईँलाई हो क्या, तपाईँको नानी बाबुलाई नचाहेको हुनसक्छ नि त त्यो कुरा।
एक्ज्याक्टली, होइन?
So why are you dealing that के? त्यो तपाईँको चाइल्डहुडको त्यो कसो वान्ट हो अर निड हो क्या, जुन अहिले तपाईँको नानी बाबुलाई फुलफिल गरेर तपाईँको खासमा एक्चुअलमा आफ्नै चाइल्डहुडलाई तपाईँले हुर्काउन ट्राई गरिराख्नु भएको छ, किनभने त्यो बेलामा फुलफिल भएको थिएन नि त। अहिले दिन सक्नुहुन्छ, you're fulfilling those all the needs, होइन? निड्सलाई फुलफिल गरिराख्नु भएको छ, वान्ट्सलाई फुलफिल गरिराख्नु भएको छ। त्यो नानीको निड नहुनसक्छ, त्यो हाम्रो जो बच्चा हुर्किराख्नु भएको छ, होइन, उसको निड नहुन सक्छ, उसको वान्ट नहुन सक्छ क्या।
त्यसो भएदेखि how do I know what exactly my child need?
Observation.
यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नानी भनेर गरिराख्नु भएको छ नि त, तर त्यो म भएर गरिराख्नु भएको छ कि त्यो नानीको नाममा। That is the मलाई मन लागेको छ के,
मलाई मन लाग्यो, मलाई मन लाग्यो म्याकडोनल्ड लान,
मन लाग्यो, ओ नानीको लागि गरिराख्नु भएको छ। नानी is just a tool त्यहाँ चाहिँ, तर सबै आफूलाई लागि गरिरहेछ कि। यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो, it's me, it's not her or him भन्ने कुरा बुझ्नु पर्यो।
त्यसको लागि मैले अघि भने नि अब्जर्भेसन। कम्युनिकेसन गरिराख्दाखेरि हामी पेरेन्ट्सहरूले अहिले ट्रेन्ड यसो हेर्नु भने वर्डलाई धेरै फोकस गर्छ क्या। जस्तो कि मैले तिम्रै लागि गरेको त हो नि, जस्ट लिसन my word क्या, मेरो फेसियल एक्सप्रेसन हेर्नु होइन, तिम्रै लागि गरेको त हो नि, टोन हेर्नु, तिम्रै लागि गरेको त हो नि भनेर भनिराख्दाखेरि मेरो गेस्चर हेर्नु, यो एउटा भयो जसले यो वर्डले 7% मात्र काम गर्छ 100मा।
एक्ज्याक्टली, यत्रो गरिरहेको छु,
थ्योरीमै त्यही छ।
होइन, रिसर्चले यो देखाएको छ। टोनले 38% काम गर्छ र तपाईँको गेस्चरले कति गर्छ भन्दाखेरि 55% गर्छ।
ओ my God, अब हाम्रो त यहाँ
यस
55 चाहिँ वर्ड हुन्छ।
यस, हामी के गर्छौँ, आँखा यस्तरी तरेको हामी याद गर्दैनौँ क्या, होइन? तर मैले मिठो बोलिरहेको, मैले त्यसलाई मिठै बोला त हो नि गरिरहेको हुन्छ क्या, त्यसकै राम्रो लागि त हो नि।
राम्रैको लागि भने
अब तर गेस्चर हेर्नु न, जुन बेलामा नानी बाबुले बोल्न जानेको हुँदैन त्यो बेलामा अभिभावकले उसलाई बुझेको हुन्छ क्या, रुँदाखेरि बुझ्छ, उसलाई भोक लागेर रोएको हो, पेट दुखेर रोएको हो, होइन, उसको डाइपर चेन्ज गर्ने बेला भएर रोएको भनेर हामी त्यो बेलामा बुझ्छौँ।
रुँदाखेरि बुझ्छ नि,
तर जब नानी बाबु बोल्न थाल्छ नि त्यस पछाडि अभिभावकले बुझ्नुहुन्न क्या बच्चालाई।
सबैभन्दा सुन्दर कुरा के लाग्छ संसारमा अनि सबैभन्दा प्रिय पनि? जवाफ फरक फरक छ, तर एउटै जवाफ यदि चाहिन्छ भने सायद त्यो आफूसँगै जोडिएको चिज हुनसक्छ। एकदमै आत्मीयता हामीलाई हामी नै लाग्छ, तर हामी सँगसँगै जोडेर आएको कुरा हामी कहिल्यै भुल्दैनौँ, चाहेर पनि सक्दैनौँ। अनि सबैभन्दा प्रिय चिज जसको कुनै मूल्य नै तोक्न सकिँदैन त्यो सायद सन्तान होला। कसलाई आफ्नो सन्तानको माया लाग्दैन? त्यही सन्तानका नाममा हामीले गर्न के बाँकी राख्छौँ र? हाम्रो लागि हाम्रो आमा बाबाले गरेको त्यो त्याग, त्यो तपस्या, त्यो then, त्यसको मूल्य छ त? अनि हामी त्यही गर्न सक्छौँ त? यी सब प्रश्न सोधिराख्दा एउटा चिज भन्न मन लाग्यो, सिकाउन हामीलाई बहुत हतार छ, हामी सिकाउन एकदम माहिर छौँ नि, आफूलाई छोडेर अरू सबैलाई हरेक समस्याको समाधान छ। मेरो नानीलाई, मेरो बाबुलाई केही होस् त दुनियाँको कुनै डक्टरले भ्याउँदैन, मसँग त्यति उपचार छ। कुनै वैज्ञानिकले बताउन सक्दैन, मसँग त्यति उपाय छ।
त्यति ज्योतिषले देखाउन नसक्ने बाटो मसँग त्यति धेरै छ, तर म आफै चाहिँ कतिको सक्षम छु मलाई थाहा छैन। म आफैले लिएर बोकेको त्यो भारी नबिसाइकन मैले मेरा नानी बाबुलाई के गर्दैछु, अन्याय हुँदैछ कि विचार गरौँ न एकचोटि। भनिन्छ नि, हरेक मनभित्र एउटा बच्चा लुकेको हुन्छ, सानो बालक जो सधैँ खुसी हुन चाहन्छ, रमाउन चाहन्छ, माया चाहन्छ। अनि त्यो बालकलाई हामी ठुलो हुन दिँदैनौँ कि त सानैमा बालकलाई धेरै ठुलो बनाइदिन्छौँ, उसले बिर्सिन्छ म बच्चा हुँ भनेर। त्यसो गर्दैछौँ हामी, अब नगरौँ। माया कसलाई लाग्दैन? सबलाई लाग्छ। अनि सबैभन्दा प्रिय को लाग्दैन? आफ्नै सन्तान लाग्छ, माने मैले। तर यी सब हुँदाहुँदै म सधैँ मेरो बच्चाको नजिक रहन पाऊँ, मेरै वरिपरि ऊ घुमिराखोस्, मैले भने जसरी गरोस्, उठ भन्दा उठोस्, बस भन्दा बसोस्, हँको त नगरोस्, तर यी सबका बावजुद फेरि संसारमा चाहिँ ऊ सर्वश्रेष्ठ भएर निस्कियोस्। उसले सम्पूर्ण कुरा हासिल गर्नुपर्छ, ऊ सफल हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ, तर घरको गेटभित्र छिरेपछि चाहिँ मैले भने जस्तो हुनुपर्छ। यही चिजलाई लिएर हामी हिँड्दैछौँ नि, गलत कतै पक्कै गर्दैछौँ। यो चिजलाई आज कुरा गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने सदा चाहिँ उपस्थित छु। आज मिठो कुराकानी लिएर, अझ भन्नुपर्दा मायाको कुराकानी लिएर। मायाको पनि दायरा फरक छ नि है, मैले कतिचोटि भनिसकेँ, मायाको रूप फरक, दायरा फरक, सम्बन्ध फरक। आज त्यो मायाको कुरा गरौँ जुन खुलेर गरिँदैन। सिकाउनुपर्छ हामीलाई माया गर्न भन्नु होला, सिकाउने प्रयास गर्दिनँ, बस के हुँदैछ भन्ने चाहिँ कुरा गर्छु आज। किनकि हामीसँग हुनुहुन्छ स्मार्ट पेरेन्टिङ नेपालबाट दिसु भण्डारी मानन्दरज्यू, जो चाहिँ इन्स्ट्रक्टर हुनुहुन्छ, साथै प्रतिमा लामा हुनुहुन्छ, उहाँ चाहिँ को-फाउन्डर हुनुहुन्छ। उहाँहरूले आज हामीलाई सिकाउनुहुन्छ कसरी माया गर्नुपर्छ, पहिला आफूले आफूलाई कसरी चिन्ने, मैले मलाई अनि मैले मेरा छोराछोरीलाई। अनि भन्नुहोला ए आज आएर हामीलाई यसरी सिकाएर जाने, सिकाउँदैमा सिक्ने कि नसिक्ने भन्ने आफूमा छ, तर सुन्न चाहिँ मजाले पाइन्छ, मनन गर्न मजाले पाइन्छ। सुरु गर्नुभन्दा अगाडि एउटा चिज भन्न छुटाइनँ, हरेकको मनमा एउटा सानो अबोध बालक लुकेको छ, त्यो बालकलाई बालक हुन दिउँ न, उसले पनि पाओस् न त्यो अधिकार, त्यो माया। अनि ठुलो हुने त छँदैछ नि, समयले, जिन्दगीले, उमेरले, बाध्यताले सबैले ठुलो बनाउन सिकाउँछ। त्यो बच्चालाई बच्चा नै बन्न दिउँ। आज आउनुहोस्, कुरा गरौँ हामी उहाँसँग। म्याम, हजुरहरूलाई स्वागत छ
नमस्ते ma'am. Thank you.
Thank you.
आज हामी यसरी भेट्दैछौँ भन्ने कुरा हजुरहरूलाई थाहा थियो? सायद अलिअलि है।
सायद अलिअलि
हामी चाहिँ एकदमै त्यो एउटा बच्चा खुसी हुन्छ नि, कोही आउने भनेपछि, घरमा पाहुना आउने भनेपछि कति खुसी लाग्छ हामीलाई, हामी चाहिँ त्यति नै खुसी।
त्यसैले हामीलाई पनि पाहुना जाँदाखेरि जति खुसी लाग्छ त्यस्तै नै।
ओके, त्यसैले रियल स्टोरी टाइम टिमको तर्फबाट फेरि पनि हजुरहरू दुवैजनालाई welcome to this show.
Thank you so much ma'am. Thank you.
Okay, कुरा आज हामी सिक्ने र सिकाउने भन्दा पनि पहिला थोरै कुरा गर्न मन लाग्यो। हजुरहरू अहिले यहाँ आउँदा आउँदै बाटोमा कतिजना केटाकेटी देख्नुभयो, बच्चा बच्ची देख्नुभयो?
प्राय स्कुलको बसमा देखियो होइन, कोही कसैले हात समाउँदै लगिरहेको देखियो। हजुर,
केही नयाँ विचार आउँछ त्यसरी केटाकेटी देख्ने बित्तिकै?
एकदमै, एक्ज्याक्टली। आज ठ्याक्कै लागेर मैले धेरै नानी बाबुहरू देखेँ, त्यो मध्ये एउटा चाहिँ जाममा परिराख्दाखेरि एउटा सानो 7-8 इयर्सको नानु थियो सायद, ऊ मागिराखेको थियो कि होइन। अनि मभन्दा अगाडिको बाइकमा दुईजना सवार हुनुहुन्थ्यो, उहाँहरूले पैसा निकालेर दिनुभयो क्या। एक्चुअलमा मैले क्वेसन गरेँ, यो बच्चालाई माग्ने हुन्छ नि, माग्ने बनाउने कसले बनाइरहेछ भन्दा हामीले बनाइरहेछौँ क्या, किनभने दिइरहेछौँ नि त। यदि नदिने हो भने त्यो बाबु आफै सक्षम हुन्थ्यो होला क्या, माग्न छोड्थ्यो होला क्या बाटोमा। हामीले दिइराखेको छौँ, त्यो कारणले गर्दाखेरि उसले लिइराखेको छ। उसले जस्ट के गरेको छ, मागेको होइन, उसले लिएको हो क्या, तर हामीले उसलाई माग्ने बनाइरहेको छौँ।
त्यसो भए सक्षम हुने उमेर नआइकन सक्षम बन्न सकिएला त, उमेर आउँछ होला नि।
एकदमै
मागेपछि पाइन्छ भन्ने वातावरण चाहिँ
निर्माण गरिरहेछौँ हामीले।
Yes, exactly.
कति गलत कुरा है। तर अब फेरि भनिन्छ नि, बच्चाको मायाले संसार जित्छ होइन, सन्तानको मायाभन्दा माथि त के छ र। भोको पेट र खाली खुट्टा त्यो आवश्यकता त पुरा गर्नै पर्छ। त्यसको लागि माग्ने मात्रै उपाय पनि होला कतिको। हजुरले भन्नुभएको छ, त्योभन्दा अर्को सायद सेकेन्ड अप्सनमा जान पाए अझै बेस्ट हुन्थ्यो होला नि त। माग्नुको अल्टरनेटहरू केही होला?
एक्ज्याक्टली, त्यहाँ धेरै अल्टरनेटिभहरू छ क्या।
ओके।
अनि मलाई अर्को क्वेसन किन त्यो बाबुलाई देख्दाखेरि, नानुलाई देख्दाखेरि आइरहेको थियो भने उसको नाकमा सुनको नथी थियो।
नथी। कस्तो कन्फ्युजिङ कुरा छ यो है, यो विषयमा।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब आवश्यकता भन्दा पनि अस्त्रको रूपमा चाहिँ कतिपय नानी बाबुहरू युज भइरहेको पनि देखिन्छ नि त। किनभने नानी बाबु बच्चा देखिसकेपछि सबैले गरिहाल्छ नि भनेर युटिलाइज, के चाहिँ युज गरिरहेको, युटिलाइज नभन्यो, युज पनि होइन, अझै एब्युज गरिरहेको होइन, अब्युज गरिरहेको त्यो पनि छ। अस्त्रको रूपमा पनि युज गरिरहेको पाइन्छ कि। एकचोटि यस्तै घटना घट्यो कि म न्यु रोडमा गएको थिएँ। न्यु रोडमा चाहिँ अनि त्यो फोटो लिँदै उहाँहरूले चाहिँ लिनुहोस् न आन्टी, लिनुहोस् न आन्टी भन्दै गरिराख्नु भएको थियो कि। अनि त्यसपछि अनि यतिखेर अहिले 3 भर्खर बज्यो, त्यो स्कुल गएन आज भनेको, हामी त छिटो छिटो स्कुलबाट आउने हो नि, अनि त्यहाँबाट बेच्न आइहाल्ने हो भनेको उनीहरूले होइन। अनि त्यसपछि अनि कुन स्कुलमा पढ्छ भनेर भन्यो, स्कुलको नाम पनि भन्यो कि, त्यही एरियाको स्कुल रहेछ कि। अनि कस्तो लाग्यो भने यो नानी बाबुको अब्जर्भेसन स्कुलबाट गरेन र भन्ने पनि मलाई ठुलो क्वेसन के माइन्डमा त्यतिखेर आयो। अनि तिम्रो घर कहाँ छ नानी भनेर भने, अनि त्यहाँबाट ऊ पर छ भने कि, मलाई लैजान्छौ भनेर भने कि, नाइ लाँदिनँ, मामुले कुट्नुहुन्छ भने कि, किनभने घर नदेखाउ भन्नुभएको छ उसले यस्तो मजाले, नानी त नानी हो नि त होइन, ऊ त्यो कुरा भन्नुहुन्न भने थाहा छैन कि, उसले यस्तो मजाले भन्यो कि पिट्नुहुन्छ भन्नुहुन्न, त्यहाँ ल्याउनुहुन्न भन्नुभएको छ भनेर भन्यो कि नानीले। अनि त्यसपछि प्लिज मलाई अलिकति पैसा दिनुहोस् न, प्लिज यति लिएर पैसा दिनुहोस् न भनेर भन्यो कि। उसले यो कुनै सामान दिएपछि चाहिँ पैसा पाउँछ भन्ने चाहिँ उसको थियो कि। अनि त्यसपछि मैले के भन्नु भने, ओके म तिमीलाई माया गर्छु, म तिमीलाई पैसा दिन्न, whatever you want to eat, तिमीलाई के खान मन छ भन त भने कि। अनि उसले यसो हेऱ्यो चारैतिर होइन, अनि त्यो बबल टी लेखेको देख्यो। अनि त्यहाँबाट त्यो त महँगो हुन्छ होइन, म त्यो खाने भने कि। अब उसले त्यो मम्मीले पैसा लिएर भनेको कुरा बिर्सक्यो कि त्यो मोमेन्ट के होइन। यसमा कति धेरै कुरा छ नि, यसो विचार गर्ने भने यसमा धेरै कुरा छ कि, गहिरो कुरा छ कि। ऊ नानी हो नि त, तर उसलाई पैसा कमाउने बाटो बनाइदिएको र उसलाई एडल्ट बनाइसकेको थियो कि। ऊ नानी हो नि त, त्यो नानीले पैसा छोडेर के खानु मन गर्यो, बबल टी खानु मन गर्यो। अनि मैले लिएर गएँ, लिएर गएर बबल टी दिएँ। अनि त्यहाँबाट मैले के उसलाई सम्झाएँ पनि, नानी तिमीहरूको बेला भनेको यस्तो हो, मामुलाई भन, अथवा तिम्रो कोही छ भने मलाई आफ्नो टिचरलाई गएर भन, टिचरले हेल्प गर्न सक्नुहुन्छ यस्तो कुरामा भनेर भने। होइन नि, अब मैले बुझेँ नि, पैसा माग्नुहुन्न भनेर बुझेँ नि भने, अनि यस्तो खानेकुरा आज मैले दिएँ, यो पनि सबैलाई माग्नु हुँदैन नि, मैले त तिमीलाई बुझाउनुको लागि यो गरेको हो नि भनेर उसले बुझाइदिएँ कि। अनि त्यहाँबाट हस् अब त म माग्दिनँ भन्दै उफ्रिँदै उफ्रिँदै गयो। अनि मैले के भने, पक्का हो नि, म फेरि अर्को दिन आउँदाखेरि देखेँ भने नि भनेर भने, देख्नुहुन्न देख्नुहुन्न, प्रमिस प्रमिस भन्दै गएँ कि। सो हाम्रो सानो एउटा स्टेपले पनि नानी बाबुलाई त्यो कुराहरू बुझाउन हामी सकिँदो रहेछ नि त, सक्यो चाहियो भने होइन, हामी सबैजना अभिभावक हो भन्ने कुरा चाहिँ
हामी चाहिँ हामीले जे बुझेको छौँ त्यही कुरा मात्रै बुझाउन खोज्छौँ नि त होइन। मलाई के सही लाग्छ म त्यही गराउन खोज्छु, अरू संसार उलट पुलट होस् मलाई मतलब भएन, मलाई के लाग्छ त्यो चाहिँ सही हो, अनि मेरो वरिपरिको मान्छेले त्यही मान्नु पर्यो होइन। यो माइन्डसेटलाई टाढा गर्नको लागि स्मार्ट प्यारेन्टिङ नेपाल बनेको हो।
कुनै हदमा हो। किन भन्दा हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इभन यो स्मार्ट प्यारेन्टिङ हामीले इस्टाब्लिस गरिसके पछाडि ट्रेनिङ दिन जाँदाखेरि मलाई एकजना फादरले के भन्नुभएको थियो भन्दाखेरि, बच्चालाई कसरी सुधार्ने होला भन्ठाने भनेर भन्नुहुन्छ भनेर आएको त हामी कसरी सुध्रिने भनेर सिकाउनु भयो तपाईँले भनेर भन्नुभयो कि लास्टमा। अनि सर तपाईँलाई यो मन पऱ्यो कि मन परेन जस्ट हुन्छ नि त्यसरी भन्दाखेरि चाहिँ होइन गल्ती त हामीबाट नै भएको रहेछ भनेर उहाँले रियलाइज गर्नुभएको थियो कि।
Realization is so important अब मैले प्रश्न गर्ने प्रश्न के छ भनेदेखि स्मार्ट हुनु, जेन्टल हुनु, जेन्युन हुनु त्यो त एकदमै बेस्ट रोल अझ नेचर हामी ह्युमन बिङको हो होइन।
एकदमै।
अब यो चाहिँ पहिला बच्चा हुने कि आमा हुने अथवा बाबा हुने भन्ने जुन डिबेट छ नि, त्योभन्दा अगाडि त्यो कुरालाई क्रस केले गर्न मन लाग्यो भने यत्रो ठुलो जर्नीमा हुनुहुन्छ, एकदमै थ्याङ्कफुल छौँ हामी, यो ठुलो इनिसिएसन हो, यसको रिजल्ट बिस्तारै आउँछ होइन। तर के कुराबाट सुरु हुन्छ भने बच्चा पाउन हामीलाई सिकाउनु परेको थियो, होइन? हामीलाई हुर्काउन कसैले सिकाउनु परेको थियो? हामी कसरी हुर्क्यौँ? हाम्रो बाआमाले कसरी गर्नुभयो? अनि अहिले आएर मैले मेरो छोराछोरीलाई के गर्ने भनेर अरूले सम्झाएर म मान्छु? मेरो छोराछोरीलाई के चाहिन्छ तिनीहरूलाई थाहा छ। यो एकदम सुनिने कुरा जब पेरेन्ट र बच्चाको कुरा गरिन्छ नि। अब यो चिजलाई कसरी डिल गर्ने, कसरी हटाउने? डिल त परको कुरा, हटाउनै पर्यो, कसरी हटाउने?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि हजुरले भन्नुभएको क्वेसन यो हामीभन्दा अगाडिको जेनेरेसनमा थियो, स्टिल अहिले पनि छ। तर एकचोटि यस्तो विचार गरौँ, अहिलेको हामी जुन जेनेरेसनमा छौँ, यो जेनेरेसनको अभिभावकहरूलाई चाहिँ एउटा नेभिगेसन चाहिँ चाहिएको छ क्या, धेरैले फिल गर्नुभएको छ, पहिला चाहिएको थिएन। अनि किन भन्दाखेरि जस्तो कि त्यो बेलामा एउटा अभिभावकले अर्को अभिभावकलाई जो नयाँ बन्दै हुनुहुन्छ, मतलब आमा बाबाले आफ्नो छोराछोरीलाई नाता नातिनी कसरी हुर्काउने भनेर सिकाउनुहुन्थ्यो क्या, हस्तान्तरण हुन्थ्यो क्या। अहिले यसो हेर्नु त सबै सिङ्गल फ्यामिलीमा बस्नु भएको छ, जोइन्ट फ्यामिली छैन त्यहाँ, जहाँनिर के अरे सासू ससुराले या आमा बाबाले आफ्नो के अरे नाता नातिनी कसरी हुर्काउने भनेर बुहारी छोरालाई सिकाउन पाइराखेको छैन क्या। ग्याप छ कि छैन? हो। अब त्यो नभइसके पछाडि स्मार्ट पेरेन्टिङ जन्मेको हो सिकाउनको लागि। किन भन्दाखेरि मोडर्नाइज तरिकाले अलिकति फेरि मोडर्न हुने भन्दैमा फेरि आफ्नो ट्रेडिसनलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। किन भन्दाखेरि हाम्रो संस्कार, नेपाली परम्परा, नेपाली संस्कार यस्तो राम्रो छ, यस्तो राम्रो छ नि, तपाईँले गहिरेर हेर्नुभयो भने त्यहाँनिर धेरै कुरामा साइन्स भेट्नुहुन्छ क्या। धेरै कुरामा भनेको सबै कुरामा भनेको छुइनँ, मोस्ट अफ the कुरामा। सो त्यो कारणले गर्दाखेरि त्यसलाई नै अलिकति कस्तो नि पस्किने तरिका चाहिँ नयाँ हुनुपर्छ, मोडर्न हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो।
गाली, यो गाली गर्छ नि, अब गाली गर्ने मोडल चेन्ज गर्नु पऱ्यो भने।
ओ my God, कसरी सिकाउन त?
लास्ट टाइम मात्रै होइन, लास्ट टाइम एकजना बुवाले हामीलाई एकदम चितवनको कुरा, अस्ति भर्खरको कुरा, बुवाले के भन्नुभयो भन्दाखेरि, ए बाबा गाली गर्नको लागि पनि नयाँ नयाँ तरिका सिक न ताकि त्यो गाली सुनोस् बच्चाले रे के।
Okay,
wow, दिमाग हाम्रो पनि दिमाग खुल्यो के हो नि।
that is the thing नि त। त्यही त होइन, गालीको पनि मोडल चेन्ज गरौँ न होइन। अब अबको नानी बाबुलाई हामीले बुझ्नु पर्दाखेरि नि, यहाँ अघि हजुरले जोड्नु भयो नि पेरेन्ट्सको कुरा जोड्नु पनि होइन, हामीलाई बुझाउने तरिका के हो भन्दाखेरि म एउटा सानो इक्जाम्पल जता पनि दिने गरेको छ कि, एउटा टिभी थियो नि पहिले होइन, टिभी कसो डल्लोवाला टिभी थियो होइन, अनि झिरझिर झिरझिर गरेर बल्थ्यो राइट। अनि अहिले त्यो एउटा मेसिन त चेन्ज भएर स्मार्ट टिभीमा होइन, स्लिम होइन, चेन्ज भएर आयो नि भनेपछि मसिन त त्यसरी चेन्ज भयो भने we are human हो कि, जेनेरेसन वाइज मसिन त चेन्ज भयो भने जेनेरेसन वाइज हामी चेन्ज हुनु पर्दैन त भन्ने चाहिँ यो कुरा म चाहिँ राख्छु कि होइन। त्यही कारणले अब पहिलेको हाम्रो त्यो टिभीलाई जति हान्यो भने झन् नबलेको टिभी नि बल्थ्यो, अहिलेको टिभीलाई हान्यो भने त झर्लाम झुल्लोमै जान्छ। भनेपछि त्यो जेनेरेसनले पनि मेसिनकै प्रडक्सनको पनि कुराले बुझाइरहेको छ कि अहिलेको चिजहरू फ्रजाइल छ,
Handle with care,
handle with care भनेपछि अब गालीमा पनि ह्यान्डल विथ केयरवाला भाव आउनु पऱ्यो कि यो गाली होइन मलाई माया गरेको हो भन्ने कुरा चाहिँ जान्नु पऱ्यो।
ओके, अब यो गर्दा गर्दै हामीले गालीमा पनि मायै मिसाएर गाली गर्न थालेपछि फेरि बच्चाले गाली गाली के हो भनेर नबुझ्ला, पेरेन्ट्सलाई पनि ए मेरो शब्दको त महत्त्व नै छैन, मेरो बच्चाले मलाई फिट्टिकै टेर्दैन, मैले जे भने पनि मान्दैन, मेरो केही भाउ राख्दैन भन्ने होला होइन। अब बच्चालाई सिकाउने भन्दा पनि आज पेरेन्ट्सलाई सिकाउनेतिर हामी जाउँ है त कुरा गर्नुपर्दा। अब मैले यो क्वेसन चाहिँ दिसु म्यामलाई नै सोधेँ, जस्तो दुईवटा टर्म छ नि अहिले एकदमै चलेको, एउटा जेन्टल पेरेन्टिङ, एउटा smart parenting, what is the difference?
यस्तो छ, जेन्टल पेरेन्टिङ भनेको नामैमा जेन्टल भयो होइन, त्यसमा
जुन चाहिँ अहिले हजुर भने जस्तो मिलाएर
गाली गर्ने होइन। अनि स्मार्ट पेरेन्टिङ भनेको चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ डर पनि हुनु पर्यो, भर पनि हुनु पर्यो कि, दुइटै कुरा हुनु पर्यो कि। किनभने एउटा पेरेन्ट्समा आफ्नो म तिम्रो मम्मी हो, म तिम्रो बुवा हो भनेर देखाउने बेलामा त्यो दुइटै कुरा प्यारलल लान सक्नु पर्यो कि, यो डर र भर दुइटै, Yeah, check and balance, त्यो चाहिँ स्मार्ट हो।
Check and balance.
जेन्टल पेरेन्टिङले के गर्छ त भन्दाखेरि तपाईँको हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि we have elders पनि, अब मभन्दा माथि त हुनुहुन्छ नि, मेरो ड्याडी मम्मी हुनुहुन्छ, बाजे बज्यै हुनुहुन्छ होइन। अब यता कराइदिएपछि यता मैले जेन्टल प्यारेन्टिङ उहाँले गरिरहेको ठाउँमा मैले प्वाक्क भनिदिएँ भने उहाँहरू त माया गर्नुहुन्छ, जेन्टल हुनुहुन्छ नि त होइन, आफ्नो नातिनी नाति भनेपछि होइन। अनि मैले त्यही चिजमा चाहिँ मैले भनिदिएँ भने के भयो त, अब म नराम्रो पेरेन्ट हो।
एकदमै
त्यही कारणले जेन्टल भन्दा पनि यो स्मार्ट प्यारेन्टिङले चाहिँ के गर्छ भन्दाखेरि दुइटै लग सँगसँगै, डर पनि लग भर पनि लग भन्छ। त्यसमा हाम्रो चाहिँ कम्युनिकेसन्सको कुराहरू चाहिँ स्पेसली आउँछ है। यो कम्युनिकेसन्सको कुराहरू गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई फ्याक्ट कुराहरू लिएर गइरहेका हुन्छ कि टोन अफ भोइसको कुरा लगिरहेका हुन्छौँ, वर्ड्सको कुरा लगिरहेका हुन्छौँ, जेस्चरको कुरा लगिरहेका हुन्छौँ। त्यो स्मार्ट प्यारेन्टिङ जेन्टलले के गर्छ त, टोन अफ भोइसलाई चाहिँ बुझाउँछ, अलिकति मायालु भावनाले बोल, राम्रो राम्रो शब्दले बोल, that's gentle parenting होइन। त्यो स्मार्ट प्यारेन्टिङले के भन्छ भन्दाखेरि तिमीहरू बोल्नै पर्दैन कि, तिम्रो जेस्चरले धेरै कुरा गरिसकेको हुन्छ भन्छ कि। That is the thing के डिफ्रेन्स चाहिँ।
यो कुरा चाहिँ कसलाई बुझाउने पहिला, बच्चालाई कि आमा बाबालाई?
आमा बाबालाई।
आउनुहुन्छ?
आमा ए मजाले आउनुहुन्छ होइन। यसमा धेरै कुरा हुन्छ, पोजिटिभ अफर्मेसनका कुराहरू हुन्छन् होइन, तपाईँ कसरी त्यो चिजलाई कसरी बोल्ने भन्ने कुरा हुन्छ। फर इक्जाम्पल जस्तै भनौँ न, तिमी ढोका ढ्याङ्ग नलगाऊ त भन्नु र तिमी ढोका बिस्तारै लगाऊ त भन्दाखेरि त कुरा त एउटै थियो नि त, तर हामी चाहिँ अर्को नेगेटिभले लिन्छौँ नि त। सो पोजिटिभ अफर्मेसनमा जानु पर्यो होइन।
सबै केसेसमा अप्लाई हुन्छ?
डेफिनेटली हुन्छ, किनभने शब्दको भण्डार त छँदैछ नि हामीसँग, पिक गर्न जान्नु पर्यो कि।
मजाले मजाले बच्चालाई माया गर्न कसैले रोक्दैन नि त होइन। हाम्रो एउटा जिन्दगी एउटा महत्त्वपूर्ण पार्टै जब आमा बाबा बनिसकेपछि हामी मान्छे नै फरक हुन्छौँ। माया यति धेरै निस्किन्छ कि त्यसको कुनै दायरा छैन, सीमा छैन। त्यो माया धेरै भएर बच्चा बिग्रेको, अघि बिग्रेको टर्म कुरा गरेका छौँ नि, माया धेरै भएर बच्चाले मेरो क्राइटेरिया के हो भन्ने कुरा बिर्सियो अनि ऊ आफ्नो मनमानीमा चल्न थाल्यो, आमा बाबालाई मन परेन अनि समस्या त्यहाँबाट सुरु भयो। हो के हो, सही हो मैले भनेको?
यसमा यस्तो हुन्छ, कस्तो भन्दाखेरि मायाले, हाम्रो एउटा मुभीमा डायलग छ नि, मायाले संसार थाम्दैन भन्छ। एक्ज्याक्टली, थाम्दैन संसार।
त्यो कुरा पहिले आमा बाबाले बुझ्नु पर्यो है, मैले कुन तरिकाले कति माया दिने क्या मेरो बच्चालाई।
हो। अनि फेरि मैले अघि हामीले अफ एयर पनि कुरा गरेको थियौँ नि, कस्तो हुन्छ भन्दाखेरि नानी बाबुलाई हामीले हाम्रो तरिकाले माया गरिराखेको छौँ क्या। एज अ बिङ पेरेन्ट्स म कस्तो छु त्यो तरिकाले मैले डिल गरिराखेको छु, बिङ विदाउट एनी हिल क्या। सो हामी के भन्छौँ भन्दाखेरि पेरेन्टिङमा हिल then after deal, पहिला आफू हिल हुनु पऱ्यो, त्यस पछाडि डिल गर्नु पऱ्यो होइन। र अर्को कुरा भनेको हामीले नानी बाबु हुर्काइराखेको छौँ भनेपछि नानी बाबु हुर्काउनको लागि त्यहाँनिर नानी बाबुलाई नै हेरेर हुर्काउनु पर्ने हुन्छ क्या। जस्तो कि यहाँनिर देखिराख्नु भएको छ यो प्लान्ट, यो प्लान्ट मेरो तरिकाले हुर्किँदैन क्या, बुझ्नुभयो नि। यहाँनिर डिफ्रेन्ट प्लान्ट्सहरू छ नि, त्यो डिफ्रेन्ट प्लान्टलाई डिफ्रेन्ट तरिकाले नै ट्रिट गर्नुपर्छ क्या। सो हाम्रो नानी बाबुलाई हामीले किन त्यसरी ट्रिट नगर्ने? हामीबाट जन्म्यो भन्दैमा त्यो उसमा भएभरको इमोसनलदेखि लिएर फिजिकल होइन, सोसल सबै कुरा हाम्रै हुनुपर्छ भन्ने छैन नि त। उसको एउटा सिक्ने तरिका छ, उसले एउटा आफ्नो छुट्टै पहिचान बोकेर ऊ जन्मेको छ क्या। त्यसमा जस्ट हामीले के गर्ने हो भने मलजल मात्र गर्ने
हो। अनि स्मार्ट प्यारेन्टिङले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि त्यो जेन्टललाई छोडेर स्मार्ट प्यारेन्टिङ किन गरेको छ भन्दाखेरि जेन्टल भयो त मैले यो प्लान्ट्सहरूलाई सुमसुमा मात्र बसे भइहालेँ नि, हुर्किँदैन नि त, अब यो के गर्नुपर्छ के थाहा छैन। त्यो स्मार्टले के गर्छ त, सुमसुमाउनु त छँदैछ तर उसलाई मल पुगेको छैन कि, जल पुगेको छैन कि, घाममा राख्नु परेको छ कि, त्यसमा चाहिँ तपाईँको खुम्रीहरू केही परेको छ कि, अलिकति त्यहाँ दाग आउन थाल्यो, हुर्किन कम भयो भने चाहिँ त्यो खोताल्ने काम चाहिँ स्मार्ट प्यारेन्टिङले गर्छ कि, त्यो गर्नुपर्छ भनेर सिकाउँछ। त्यो चाहिँ स्मार्ट प्यारेन्टिङ हो। जेन्टल त सुमसुमाए मात्र पुग्यो।
यस, एक्ज्याक्टली। अनि यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्पेसली नानी बाबुलाई अब्जर्भेसन गर्नु, अब्जर्भ गर्नु भनेर भन्छौँ।
यसो तपाईँले अहिलेको ट्रेन्ड यसो हेर्नु, अभिभावकसँग आफ्नो नानी बाबुलाई अब्जर्भेसन गर्ने टाइम नै छैन क्या।
कहाँ टाइम छ र?
छैन क्या टाइम, जसले गर्दाखेरि नानी बाबुको इमोसनल निड फुलफिल भइराखेको छैन। हामी के गर्छौँ भन्दाखेरि जब हाम्रो टाइम हुन्छ तब नानी बाबुसँग गएर हामी कुरा गर्न खोज्छौँ, होइन? नानी बाबुको पनि त त्यो फिल गर्नु पऱ्यो नि त। त्यो फिल गर्नको लागि फर्स्टमा you have to observe your child के, उसलाई कुन बेलामा निड भइराखेको छ, होइन? फेरि उसलाई निड भएको बेलामा मात्र तपाईँ जाने भन्दा पनि एउटा सर्टेन टाइम हामीले तोकिदिनु पऱ्यो, यो टाइम चाहिँ तिम्रो हो है भनेर। सो त्यो गऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि उसलाई केही कुरा भन्नु छ भने उसले त्यो टाइमसम्म चाहिँ वेट गर्छ क्या। अनि वेट गराउनु, नानी बाबुलाई वेट गराउनु, यसले चाहिँ के गर्छ भन्दाखेरि भविष्यमा तपाईँले आफ्नो हुन्छ नि उसले पाउनुपर्ने कुरालाई कति धेरै वेट गर्न सक्छ, उसको पेसेन्स लेभललाई चाहिँ बिल्डअप गर्दै लान्छ क्या। सो हामीले अहिले यसो हेर्नु, अहिलेको पेरेन्ट्सहरू जो हुनुहुन्छ धेरैजना पेरेन्ट्सहरूले आफ्नो नानी बाबुलाई वेट गराउनुहुन्न क्या। मैले दिन सक्छु त, why not, मसँग छ, म दिन सक्छु त, मैले किन मेरो बच्चालाई वेट गराउने? तर त्यही वेटले गर्दाखेरि, वेट नगर्ने कारणले गर्दाखेरि त्यो पेसेन्स जुन ह्युमन बिङमा हुनुपर्ने एउटा क्वालिटी छ, त्यो क्वालिटी चाहिँ डिडक्ट हुँदै गइराखेको छ क्या।
म यहाँ आउँदै थिएँ।
यहाँ एउटा नानीले ठ्याक्क उहाँले भन्नुभएको बेलामा के अरे, मलाई इन्स्टेन्टली चाहिन्छ, एउटा नानीले मलाई इन्स्टेन्टली चाहिन्छ अरे कि, किन भने नुडल त इन्स्टेन्ट छ अरे। नानीहरू यस्तो कहाँबाट कहाँ सोच्ने भएपछि।
तर अहिले यो राइट नाउको जेनेरेसनलाई त इन्स्टेन्ट नुडल्सको जेनेरेसन पनि भनिन्छ नि त। एकदम सोच्यो 5 मिनटमा काम चाहिँ तमाम हुन पर्यो, होइन? हजुरले भन्नुभएको यो टाइम टेबलवाला कन्सेप्टमा म ठ्याक्क आउँदै थिएँ। जस्तो हामीले कुरा सुरु गऱ्यौँ मायाबाट, होइन? यति धेरै माया दिन्छौँ हामी, हामीसँग बाउन्ड्री छैन, क्राइटेरिया छैन कि मायाको लागि। हजुरले भन्नुहोस् त, म दिन सक्छु मेरो बच्चालाई, म सबै कुरा पुरा गरिदिन्छु, मैले पाइनँ, मैले कति दुःख गर्नु परेको थियो, होइन? म चाहन्न मेरो छोराछोरीलाई। त्यो माइन्डसेटबाट गाइड हुँदा हुँदै त्यो छोराछोरी त हरेक दिन बढ्दैछन्, ठुलो हुँदैछन्। अनि एक्वेरियमभित्र राखेको फिसलाई लगेर भोलि हामीले फाल्नु चाहिँ समुद्रमा छ, ठुलो खोलामा छ, त्यति बेला पौडिन नआउला, के गर्ने? त्यति बेला त्यो माछा फर्केर फेरि एक्वेरियममा आउन सक्दैन, कि त ऊ लड्न पर्यो कि त ऊ मर्न पर्यो। यही हो कि शैलीको?
यस। अब म तपाईँले भन्नुभएको स्टेटमेन्टलाई नै मैले सापट्टि लिएँ है। जस्तो कि मैले त्यो बेलामा गर्न पाएको थिएन, why not मैले मेरो छोराछोरीलाई गर्ने हो? यसैलाई पहिला सुरु हामीले हिल गर्नु पऱ्यो। मैले अघि हिल र डिलको कुरा गरेको थिएँ नि, त्यो एक्चुअलमा चाहिएको तपाईँलाई हो क्या, तपाईँको नानी बाबुलाई नचाहिएको हुनसक्छ नि त त्यो कुरा।
Exactly, होइन?
So why are you dealing that के? त्यो तपाईँको चाइल्डहुडको त्यो कस्तो वान्ट हो अर निड हो क्या, जुन अहिले तपाईँको नानी बाबुलाई फुलफिल गरेर तपाईँको खासमा एक्चुअलमा आफ्नै चाइल्डहुडलाई तपाईँले हुर्काउन ट्राई गरिराख्नु भएको छ। किनभने त्यो बेलामा फुलफिल भएको थिएन नि त, अहिले दिन सक्नुहुन्छ। You are fulfilling those all the needs, होइन? निड्सलाई फुलफिल गरिराख्नु भएको छ, वान्ट्सलाई फुलफिल गरिराख्नु भएको छ। त्यो नानीको निड नहुनसक्छ, त्यो हाम्रो जो बच्चा हुर्किराख्नु भएको छ होइन, उसको निड नहुन सक्छ, उसको वान्ट नहुन सक्छ क्या।
त्यसो भएदेखि how do I know what exactly my child need?
Observation.
यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नानी भनेर गरिराख्नु भएको छ नि त, तर त्यो म भएर गरिराख्नु भएको छ कि त्यो नानीको नाममा।
ओ, मलाई मन लाग्यो, मलाई मन लाग्यो म्याकडोनल्ड लान,
that is the मलाई मन लागेको छ के, मन लाग्यो, ओ नानीको लागि गरिराख्नु भएको छ, नानी is just a tool त्यहाँ चाहिँ, तर सबै आफ्नो लागि गरिरहेछ कि। यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो, it's me, it's not her or him भन्ने कुरा बुझ्नु पर्यो।
त्यसको लागि मैले अघि भने नि अब्जर्भेसन।
ओके, के के क्राइटेरिया पर्छ त? How do I observe and come to the conclusion, okay मेरो बच्चालाई त यस्तो पो मन पर्दो रहेछ, कति टाइम दिने मैले, कहिले कहिले दिने, कसरी थाहा पाउने?
यसमा चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि एउटा 10 मिनट्स रिचुअल। यो 10 मिनट्स रिचुअल चाहिँ हामीले दुईवटा क्राइटेरियामा राख्छौँ। एउटा रिचुअल चाहिँ वेटिङ क्राइटेरियाको हुन्छ भने अर्को रिचुअल चाहिँ रेगुलर क्राइटेरियाको हुन्छ। रेगुलर क्राइटेरियामा के हुन्छ भन्दाखेरि एभ्री डे एटलिस्ट 24 घन्टामा 10 मिनट्स नानी बाबुले दिनुहोस् भन्छौँ हामी।
That's a communication or something else?
न कम्युनिकेसन आफूसँग घरमा जस्तै यति बजे खाने टाइम भन्छ नि, त्यस्तै यति बजे सुत्ने टाइम भनेर थाहा छ नि त हामीलाई, त्यस्तै गरेर यति बजे कुरा गर्ने टाइम रिचुअल 10 मिनट्स, धेरै दिनु पर्दैन, 10 मिनट्स। अनि त्यो 10 मिनट्समा कसरी त आँखा आँखा हेरेर, यता मोबाइल चलाएर उता गफ गरेर होइन, आँखा आँखा हेरेर चाहिँ रेगुलर त्यो चाहिँ नानीमा एक अर्काको नानीमा एकअर्का देख्नु पऱ्यो कि त्यो रिचुअल चाहिँ 10 मिनट्स त्यो घरको जस्तै नित्य पूजा भने जस्तै त्यो सुत्ने टाइममा चाहिँ 10 मिनट्स रिचुअल, त्यो रेगुलर रिचुअल भयो।
हुनै पर्यो त्यो चाहिँ।
अर्को छ हाम्रो चाहिँ अर्को क्राइटेरिया जुन भयो वेटिङवाला क्राइटेरिया। त्यो वेटिङ क्राइटेरिया चाहिँ कस्तो छ भन्दाखेरि जस्तै हामी चारजना छौँ अहिले भनौँ, तपाईँ नानी, हामी दुईजना मम्मी ड्याडी होइन, हामी यसरी बस्यौँ, सर्कलमा बस्यौँ।
ओके ओके ओके।
यो बेलामा सुन्नु मात्र पर्छ, बोल्न पाइँदैन।
मैले कि हजुरहरूले?
सबैको कुरा एकअर्काले, जस्तै तपाईँले आफ्नो कुरा सबै भन्नुहुन्छ मलाई होइन, मम्मी तपाईँको यो कुरा मन परेन, मम्मी यो कुरा मलाई कस्तो राम्रो लाग्यो, whatever you have in your mind at the time त्यो सबै एक्सप्रेस गर्नुहुन्छ।
ए ओके। वाउ।
ओके, त्यतिखेर मैले बोल्न पाउँदिनँ, म सुन्ने मात्रै हो, एक्टिभ लिसनर भनेर बस्ने हो। तपाईँले ड्याडीको बारेमा भन्नुभयो होइन, अनि ड्याडीले फेरि नानीको बारेमा मम्मीको बारेमा भन्नुभयो, अनि मम्मीले फेरि ड्याडीको बारेमा भन्नुभयो। अब त्यो रिचुअल सक्यो, त्यहाँ कसैले पनि केही पनि कुरा गर्न पाउँदैन, केही राख्न पाउँदैन।
ओके।
Now बुधबार यो कुरा भएको छ भने अर्को बुधबार चाहिँ बसेर त्यतिखेरसम्म त सोच्यो नि त, सोच्ने टाइम पायो नि त। अब ओ यो फिल गरे रहेछ, ए यहाँ त यस्तो भएको रहेछ भन्ने कुरा अब के हो त, सोच्ने टाइम पायो। अनि त्यो सोच्ने टाइम पाइसकेपछि अब त्यो बुधबारमा चाहिँ अब करेक्सनको काम गर्ने हो कि बुझाइदिने हो कि होइन, यस्तो भएर यस्तो भएको थियो नि, अथवा सरी नै भन्ने हो कि रियलाइज गरेर, किन त्यतिसम्म रियलाइज गर्यो नि त, सोच्यो उसले यस्तो फिल गरिरहेछ भन्ने कुरा थाहा भयो। यो चाहिँ वेटिङ रिचुअलमा जान्छ कि यो पनि सबै 10-10 मिनट्सकै हामी गराउँछौँ कि। अब यो चिज हामीले चाहिँ हरेक कुराको हाम्रो लागि समय छ, बाहिर जानु पर्ने मेकअप गर्ने टाइम छ होइन, फोनमा बिजी हुने टाइम छ होइन, सबैको लागि टाइम छ।
एक्ज्याक्टली। फोनमा बिजी हुने, गफ गर्ने।
तर यसको लागि टाइम छुट्याउनु पऱ्यो भने ए त्यो नि गर्ने र भन्नुहुन्छ। तर वान्स यो कुरा चाहिँ रिचुअलमा लग्यो भने यसमा धेरै कुरा रिलेसनसिपमा त्यो बन्डिङ फ्लरिस भएर आउँछ होइन, एकअर्काको कुराहरू बुझ्न सक्छ, वान्ट्स निडहरूको कुराहरू थाहा पाउन सक्छ। So there are lot of things that we can do for this quality time.
अनि फेरि यसमा अर्को कुरा हामीले बिर्सिनै नहुने चाहिँ के छ भन्दाखेरि त्यो टाइममा जज गरिनु हुँदैन।
Exactly.
अनि त्यस पछाडि अर्को भनेको जस्तै कि अघि हामीले यहीँनिर कुरा गरेर त तपाईँ बिङ छोरी तपाईँले हामीलाई के कुरा भनिराख्नु भएको छ भने त्यो बेलामा तपाईँले यस्तो होइन उस्तो होइन भनेर धेरै एक्सप्लानेसन गरेर सम्झाउनतिर लाग्ने होइन। त्यो सम्झाउने टाइम हाम्रो के हुन्छ, पछि हुन्छ।
नेक्स्ट हो, यो चाहिँ मैले सुनेको छु, पेरेन्ट्सले चाहिँ हरेक कुरा विथ जजमेन्ट र कन्क्लुजन गर्नुहुन्छ अरे, सो that बच्चालाई नजिक जानै मन लाग्दैन।
यसमा हजुर
Is that true?
एकदमै एकदमै यो हामीले
यस, एकदम एउटा लाइन छ कि यसमा,
हजुर।
यसमा एउटा लाइन छ कि अलिकति म बुढी भइसकेँ नि त, अनि म अलिक बिर्सिन्छु कि चाँडै। एउटा लाइन छ कि नानी बाबुलाई गाह्रो भएको बेलामा सल्लाह होइन बुझिदिने मान्छे चाहिन्छ अरे कि।
एकदमै ट्रु। त्यो हामी सबैलाई हो नि त्यही होइन?
यस, एक्ज्याक्टली।
सबैलाई हो नि। अब अहिले त प्यारेन्टिङ भएको भएर मम्मी बाबालाई भने हो, तर यो सबैलाई लागु हुन्छ कि हामीलाई गाह्रो भएको बेलामा त्यो एडभाइस, सल्लाह, सुझाव चाहिँदैन, उपदेश चाहिँदैन कि, सुनिदिने र बुझिदिने मान्छे चाहिन्छ।
हुन्छ हो। नो, चाहिँदैन हो।
एक्ज्याक्टली।
तर हामी पेरेन्ट्स त कहाँ त्यसो गर्न तयार छौँ त, हामीलाई त सधैँ जान्ने बन्नु छ, स्टेप अगाडि होइन।
अनि यस हो,
कतिवटा भोटो फटाएँ मैले होइन, खै के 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 कतिवटा पुस्ता देखेँ मैले, तिमीहरूले मलाई सिकाउने।
यस,
ओहो, बहुत गाह्रो छ जस्तो छ है यो काम त।
एकदमै। अनि अघि तपाईँले भन्नुभएको थियो नि, म फेरि ब्याक टु the point आएँ, जस्तो कि जजमेन्ट गर्ने कुराहरू गर्नुभएको थियो। अहिलेको नानी बाबुमा देखिएको हामीले जति पनि प्रब्लम्सहरू छ, यो एउटा कारण भनेको जजमेन्ट पनि हो।
Comparison.
Comparison, judgement, comparison र अर्को भनेको कम्युनिकेसन। यति तिनवटा कुरा यति धेरै आउँछ नानी बाबुले, यति धेरै गर्नुहुन्छ। हामी नानी बाबुहरूसँग पनि बस्छौँ क्या, बस्दाखेरि उहाँहरूबाट डिरेक्ट आएको कुरा, जुन तरिकाले तपाईँहरूले हामीसँग कुरा गर्नुभयो, हामी दुईजना गइराखेको हुन्छौँ नि, जुन तरिकाले तपाईँहरू दुईजनाले कुरा गर्नुभयो, दुईजनाले कुरा गर्नुभएको जस्तो गरेर हाम्रो मम्मी बाबाले कुरा गरिदिने हो भने त्यहाँनिर प्रब्लम आउँदैन नि। तर प्रब्लम के छ भने मेरो मम्मीले मेरो बाबाले यस्तो जज गरिदिनुहुन्छ अनि कम्पेयर यति धेरै गरिदिनुहुन्छ, उहाँहरूको बोल्ने शैली पनि छैन नि म्याम।
Tone matters.
यस। अनि अर्को रिसर्चको कुरा, अघि हाम्रो कम्युनिकेसनको कुरा आएको थियो, रिसर्चले पनि के देखाएको छ भन्दाखेरि कम्युनिकेसन गरिराख्दाखेरि हामी पेरेन्ट्सहरूले अहिले ट्रेन्ड यसो हेर्नु भने वर्डलाई धेरै फोकस गर्छ क्या। जस्तै कि मैले तिम्रै लागि गरेको त हो नि, but जस्ट लिसन my word क्या, मेरो फेसियल एक्सप्रेसन हेर्नु होइन, तिम्रै लागि गरेको त हो नि, टोन हेर्नु, तिम्रै लागि गरेको त हो नि भनेर भनिराख्दाखेरि मेरो गेस्चर हेर्नु, यो एउटा भयो जसले यो वर्डले 7% मात्र काम गर्छ 100मा।
एक्ज्याक्टली, यत्रो गरिरहेको छु।
थ्योरीमै त्यही छ।
ओके,
होइन, रिसर्चले यो देखाएको छ। टोनले 38% काम गर्छ र तपाईँको गेस्चरले कति गर्छ भन्दाखेरि 55% गर्छ।
मात्रै।
ओ my God, अब हाम्रो त यहाँ
यस, अब थाहा पाउनु भयो।
55 चाहिँ वर्ड हुन्छ।
यस, हामी के गर्छौँ, आँखा यस्तरी तरेको हामी याद गर्दैनौँ क्या, होइन? तर मैले मिठो बोलिरहेको, मैले त्यसलाई मिठै बोला त हो नि गरिरहेको हुन्छ क्या, त्यसकै राम्रो लागि त हो नि।
त्यसको राम्रैको लागि भने त हो नि।
अब तर गेस्चर हेर्नु न,
होइन,
त्यसले के बोलिरहेको छ। अनि बच्चाहरूको हामीहरू ह्युमन नेचरको के भने अब्जर्भेसन एकदमै राम्रो हुन्छ क्या।
बच्चाहरूको त झन् धेरै हाई हुन्छ,
बच्चाहरूको झन् बढी हाई हुन्छ अब्जर्भेसन, उनीहरूको एकदमै हाई हुन्छ भनेपछि सोच्नु उसले गेस्चर, पोस्चर र टोनलाई कति याद गरिरह होला।
सो इम्पोर्टेन्ट है, तर इग्नोर्ड बट हाइली
एकदमै नि,
यस,
इम्पोर्टेन्ट।
एकदम
अनि अर्को कुरा भने सानो एजको कुरा गर्ने हो भने उसको ल्याङ्ग्वेज डेभलप भइसकेको हुँदैन, उसलाई वर्ड थाहा हुँदैन। कोही नानी बाबुलाई हामीले आले गरेर ऊ हाँस्छ, किन?
लभ फिल भयो होला नि त उसलाई, त्यो जेस्चर, माया फिल भयो उसलाई त्यहाँ।
गेस्चर हेर्नु न। अनि त्यसपछि आले गरिराख्दा हाम्रो टोन हेर्नुहोस् न, उसले त्यो दुईवटा कुरालाई लिएको भने पछाडि 55% र 38%लाई उसले मिक्स गरेर ऊ पनि हाँसिराखेको आहा आहा
त्यही त।
औ
गरेर, त्यहाँनिर वर्ड युज भएको छैन। अब विचार गर्नुहोस्, जुन बेलामा नानी बाबुले बोल्न जानेको हुँदैन त्यो बेलामा अभिभावकले उसलाई बुझेको हुन्छ क्या।
रुँदाखेरि बुझ्छ नि त,
रुँदाखेरि बुझ्छ उसलाई भोक लागेर रोएको हो, पेट दुखेर रोएको हो, होइन उसको डाइपर चेन्ज गर्ने बेला भएर रोएको भनेर हामी त्यो बेलामा बुझ्छौँ। तर जब नानी बाबु बोल्न थाल्छ नि त्यस पछाडि अभिभावकले बुझ्नुहुन्न क्या बच्चालाई।
त्यो हो कि
बिटर ट्रुथ।
कस्तो नाइन्साफी।
होइन त, हो नि त।
अनि बुझ्नुपर्ने चाहिँ आमा बाबाले सबैभन्दा safest place for a kid is mom
हो
यस, मेरो यहाँनिर अहिले पनि गुजबम्प आइसक्यो क्या यो कुराहरू
dad.
त्यही त,
गरिराख्दाखेरि। अनि हामी प्रायः पेरेन्टिङमा जाँदाखेरि के हुन्छ भने आमा बाबाको काख कतिजनाको सेफ होला, हामी सबैजनालाई भन्दैनौँ, तर हामी जति पनि नेपालभरि घुमिराख्दाखेरि हामीले पाएको भनेको साँच्ची नै भन्ने हो भने नानी बाबुहरू अहिलेको सिचुएसनमा आमा बाबाबाट नै बढी प्रभावित छन् क्या।
ओहो,
जस्तै गाली गर्नुहुन्छ, भर्बल एब्युज, जुन ठाउँमा ऊ हात फैलाएर मेरो लागि संसार नभए पनि it's okay, तर मेरो मम ड्याड त्यहाँ हुनुहुन्छ भन्यो भने त्यो फिलिङ्सले जित्छ क्या। तर त्यहाँनिर के हुँदैन भन्दाखेरि मेरो मम ड्याड हुनुहुन्न भन्ने खालको फिलिङ्स आयो भने कस्तो होला, किनभने संसार त्यो हो नि त नानी बाबुको लागि।
त्यही हो। त्यही त। एउटा यस्तै घटना पनि म चाहिँ स्कुलको काउन्सिलिङ पनि गर्ने भएको कारणले यस्तै एउटा घटना मैले प्रायः जसो ठाउँमा चाहिँ भन्छु पनि, यहाँ पनि भन्न चाहेँ।
हजुर,
एउटा बाबुको, एकजना बाबुको चाहिँ मम्मी ड्याडी बाहिरतिर हुनुहुँदो रहेछ, मम्मीले चाहिँ अर्को बिहे गर्नुभएको रहेछ, बुवा चाहिँ बाहिर अब्रोडमा हुनुहुँदो रहेछ।
विदेश।
अनि नानी बाबु चाहिँ स्कुलमा बोल्दै नबोल्ने कि, एकदमै पहिले एकदमै एक्टिभ बच्चा, बिस्तारै बिस्तारै बोल्दै नबोल्ने र इभन नबोल्दा नबोल्दै ऊ यसरी बस्ने भइसक्यो कि, आफ्नो फेस पनि उसले यतिमा देखाउँछ, यसरी बस्ने भइसक्यो, उसले यति पनि देखाउँदैन कि। अनि अब काउन्सिलिङमा आयो, उसलाई धेरै टाइम लाग्यो मसँग नजिक बनाउन। अनि गर्दै गर्दै जाँदाखेरि मैले उसलाई कुरा गर्न थालिसकेपछि लास्टमा एउटा के सोधेँ भन्दाखेरि, बाबु तिमी के भन्छौ त मम्मी ड्याडी यति भेटिहाल्यो भने भनेर भने, कुरै कुरामा सिङ्क्रोनाइज थियो त्यो कुरा चाहिँ। अनि भन्दाखेरि नानी बाबुले के भन्नु भने, म के पनि भन्दिनँ म्याम, म मम्मी बाबा भेट्यो भने मलाई कहिले पनि छोडेर नजानुहोस् है भन्छु अरे कि। That is only the thing he expect from his parent. भनेपछि एक्सपेक्टेसन हाई त पेरेन्ट्सको रहेछ नि त। मलाई यो नानी यस्तो भइदियो हुन्थ्यो, मेरो बाबु उसको बाबु जस्तो भइदियो हुन्थ्यो होइन, पढ्दै हुन्थ्यो, धेरै मार्क्स ल्याइदियो हुन्थ्यो होइन, भन्ने कुरा मान्दै हुन्थ्यो, ज्ञानी भइदियो। यति धेरै एक्सपेक्टेसन चाहिँ खास भन्ने भने पेरेन्ट्सको छ। तर नानी बाबु एक्सपेक्टेसन भनेको मेरो मम्मी बाबा मसँगै भएर मलाई बुझ्दै हुन्थ्यो
कम्पिटेटिभ वर्ल्ड छ होइन, अब टु सम एक्सटेन्ट मेरो बच्चाले राम्रो गरोस् भनेर सोच्नु चाहिँ पाइयो, तर राम्रो मात्रै गरोस्, एकदमै सर्वोत्कृष्ट होस् चाहिँ
होइन। हजुर, यहाँ पनि म के कुरा थप्न चाहन्छु भन्दाखेरि पेरेन्ट्सले आफ्नो नानी बाबुको क्यापेबिलिटी हेरेर एक्सपेक्ट गरिदियोस् न, त्यति गरे पुग्यो नि त।
सबैलाई A+ चाहिएको छ यहाँ।
अनि capability हेरेर Expect गरिदियोस् कि, उसको दक्षता, उसकोमा क्षमता हेरेर मात्र एक्सपेक्ट गर्नु पर्यो कि।
Yes, exactly.
अनि त्यसपछि त उसलाई धेरै हुँदै भएन नि। उसँग क्षमतै छैन, धेरै चाहेको छ र उसलाई गाह्रो भएको छ नि त।
त्यो बोझ हाल्दै
होइन, यत्रो ब्याग छ, यत्रो ब्यागमा भए भर्को यत्रो ब्यागको जति खोज्न थालेपछि त गाह्रो हुन्छ नि त। यो नानीको ब्याग यति छ, यो नानीको ब्याग यत्रो छ भने त्यो अनुसार राख्यो नि त सामान।
एउटा छुट्टै स्कुल बनाउनु पर्यो पेरेन्ट्सको लागि।
पेरेन्ट्स स्कुल है।
त्यो स्कुल छ, त्यो चाहिँ स्मार्ट पेरेन्टिङ नेपाल हो।
रियल स्टोरी टाइममै छौँ हामी। हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब स्कुल खोल्ने कुरा जाऊँ होइन, स्कुल जान चाहिँ बहुत गाह्रो कुरा हो नि फेरि सुरुमा होइन। अन्ली फ्यु जसले स्कुल एकदम त्यो प्रि स्कुलदेखि नै इन्जोय गर्नुहुन्छ, किनभने त्यो अट्याचमेन्ट छोडेर 2 घन्टा, 3 घन्टा, 4 घन्टा, पछि त 8 घन्टासम्म होइन। अब ट्यान्ट्रमको कुरा गर्न मन लाग्यो स्कुलसँग क्या। त्यो चाहिँ जेन्युनली बच्चाले देखाउने कुरा हो। अब त्यसलाई बिहेभियरियल इस्यु भन्ने कि त्यसलाई अरू कुनै केही क्याटेगोरीमा राखिदिने, के गर्ने त्यसलाई?
त्यसलाई बिहेभियरल इस्यु भनेर एकैचोटि भन्न मिल्दैन।
मिल्दैन। That's normal, natural.
That's normal, natural. अनि अर्को कुरा भनेको अस्ति भर्खरै सरस्वती पूजा गयो, अब फेरि हाम्रो एडमिसन हुने टाइम भइराखेको छ, वैशाखदेखि न्यू इनरोलमेन्ट हुन्छ। त्यहाँनिर पेरेन्ट्सहरूले के गरिदिनुहुन्छ भन्दाखेरि आफ्नो नानीलाई, आफ्नो बाबुलाई चाहिँ विद्यालय लगेर छोडिदिनुहुन्छ। अब हेर्नुहोस् है, मिसट्रस्ट कहाँदेखि स्टार्ट भयो भन्ने कुरा, जस्तै अब्जर्भेसनले हामीले हेर्दाखेरि थाहा पाएको कुरा, मिसट्रस्ट अबदेखि स्टार्ट हुन्छ क्या। कसरी भन्दाखेरि नानुलाई स्कुलमा लगेर छोडिदिन्छ, छोडिदिँदाखेरि कतिजना त नानीहरू मम्मी बाबालाई छोडेर इन्जोय गर्न थाल्नुहुन्छ होइन। त्यसमा हामीलाई इस्यु भएन, किनभने ट्यान्ट्रमको कुरा गरिरहेको छौँ नि त। अब अर्को नानी एकजनालाई हामीले छोडिदिइराख्दाखेरि त्यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि, होइन होइन मामु यहीँनिर बस्छु, बाबा यहीँनिर छु, कहीँ जाँदिनँ, तिमी जाऊ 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 भनेर उसलाई एउटा ढुक्कको वातावरण बनाउँछौँ र अर्काको हातमा हामी हस्तान्तरण गर्छौँ होइन। फर्केर आउँदा मम्मी हुँदैन, फर्केर आउँदा बाबा हुँदैन। जुन एट्याचमेन्ट उसले पाइराखेको थियो, जसलाई उसले संसार भनिराखेको थियो, तपाईँ विचार गर्नुहोस्, यदि तपाईँलाई म छु म छु भनेर कुनै एउटा अन्जान ठाउँमा लगेर छोडिदियो र त्यो मान्छे तपाईँले भेट्नु भएन भने how do you feel at that moment?
ओहो, कम्प्लिटली लस्ट, ब्ल्याङ्क। अब त्यो के के हुनसक्छ सबै।
ठुलो मान्छे भएर तपाईँ त्यो बेलामा नरोइकन बस्न सक्नुहुन्छ?
नआत्तिकन बस्न सक्नुहुन्न।
नआत्तिकन बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँ त्यो बेलामा एकदम ह्याप्पी, ए म त हराएँ, म त लस्ट भएँ भनेर बस्न सक्नुहुन्छ? नो।
हुन्न।
एक्ज्याक्टली। हामी यति मेच्योर भइसकेको छौँ, आफ्नो इमोसनलाई हामीले यस्तो मजाले ह्यान्डल गर्न सक्ने भइसकेको छौँ त त्यस्तो ठाउँमा हामीले आफ्नो इमोसनलाई ह्यान्डल गर्न सक्दैनौँ, आफ्नो बिहेभियरलाई ह्यान्डल गर्न सक्दैनौँ भने सानो एउटा नानी, सानो एउटा बाबु जसको मेच्युरिटी पनि आएको छैन, इमोसनल मेच्युरिटी आएको छैन, उसलाई भर्बली त्यो ल्याङ्ग्वेज पनि उसको त्यति राम्रोसँग डेभलप भइसकेको छैन भने ऊबाट हामीले के एक्सपेक्ट गर्ने त्यो बेलामा?
Okay, then what should be done? के गर्ने त? बच्चालाई स्कुल त पठाउनु पर्यो।
अभियसली। त्यो बेलामा मामु यहीँ छु भनेर बसिराख्दाखेरि त्यहीँनिर बसिदिने।
कति दिनसम्म?
अब त्यसलाई के गर्ने भन्दाखेरि बिस्तारै टाइम बढाउँदै जाने। त्यो गर्दाखेरि त्योभन्दा स्कुल पठाउनुभन्दा अगाडिदेखि नैको रिचुअल्स हुन्छ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि नानी बाबुलाई विद्यालय पठाउनुभन्दा अगाडि यदि मम्मी बाबाले छोड्ने वातावरण छैन भने त्यस्तो नानी बाबुलाई एकदम बढी प्रब्लम हुन्छ। सो त्यस्तो कन्डिसनमा हामीले के गर्न सक्यो भन्दाखेरि अब नानीलाई विद्यालय हाल्नु पर्यो, हामीलाई थाहा छ, आजको भोलि नै डिसिजन लिँदैनौँ हामीले, 1 महिना अगाडि 2 महिना अगाडिदेखि हामी सोच्छौँ। भनेपछि कुनै एउटा विद्यालय तपाईँले चुज गरिराख्नु भएको छ भने त्यो विद्यालयमा गएर, म्यानेजमेन्टमा गएर तपाईँले के रिक्वेस्ट गर्न सक्नुहुन्छ भने म मेरो नानी बाबुलाई 2 महिना पछाडि म एडमिसन गर्दैछु, बेला बेलामा आएर उसलाई अलिकति यो इन्भाइरोमेन्टलाई फ्यामिलियर गराउनको लागि म भिजिटमा लिएर आउँछु है भनेर भन्दा कुन चाहिँ स्कुलले नाइ भन्नुहुन्छ होला? त्यो ठाउँमा लाने, जस्ट भिजिट गराउने, आउने, त्यो गर्दाखेरि उसलाई अब त्यो इन्भाइरोमेन्ट के भयो, एकदमै उसलाई त्यो एडजस्टेबल भयो। अनि अर्को कुरा भनेको अब घरमा पनि उसलाई बिस्तारै बिस्तारै थोरै थोरै छोड्दै हिँड्ने गर्ने वातावरण गर्नु पऱ्यो क्या। जस्तो कि 5 मिनटको लागि छोड्ने, 10 मिनटको लागि छोड्ने। त्यस पछाडि विद्यालयमा लगिराख्दाखेरि पनि उसलाई मामु आउँछु है त एकैछिन भनिसकेपछि अब घरमा पनि छोड्ने बानी लागेर मम्मी आएको कम ब्याक हुनुभएको त उहाँलाई थाहा छ नि त, बाबा कम ब्याक हुनुभएको थाहा छ नि त भनिसकेपछि अब त्यसरी के हुँदै जान्छ भने त्यो चाहिँ बिल्डअप हुँदै जान्छ क्या। तर हाम्रो कस्तो छ भन्दाखेरि एकैचोटि लगेर विद्यालय राखिदियो, अनि म्याम अझ कति ठाउँमा त कस्तो हुन्छ, म्याम म 2 घन्टामा आइहाल्छु भनेर भन्नुहुन्छ। फर्स्ट डे लगेको दिनमा नै उसलाई होल डे छोडिदिनुहुन्छ। सोच्नु अब त्यो बच्चाको, त्यो नानीको, त्यो बाबुको ठाउँमा आफूलाई राखेर सोच्नु न।
सोच्नु सक्छु म, I have that memory.
अनि यसमा चाहिँ स्कुलले पनि के गर्नु पर्यो भन्दाखेरि कतिपय स्कुलहरूमा के प्रोभिजन छैन भन्दाखेरि, जस्तै म्यामले भन्नुभयो नि, म स्कुल राख्ने बेला भयो, म एडप्टेसनको लागि चाहिँ केही वर्कआउट गर्छु नानीसँग भनेर आउँछु भन्दाखेरि हाम्रोमा त्यस्तो फेसिलिटी छैन भन्ने
मिल्दैन भन्ने हो, त्यस्तो
हाम्रो रुल्समा छैन भन्नुहुन्छ कि। अब स्कुलको रुल्स पनि कस्तो बन्नु पर्यो त, चाइल्ड सेन्टर्ड हुनु पर्यो।
नाइस।
बालबालिकाको लागि खोलिएको स्कुल हो नि त।
हो नि।
बालबालिकाले के जान्छ, के बुझ्छ, उसको दिमागले कस्तो कुरा लिन्छ, उसको इमोसन्समा कस्तो असर पर्छ, यो कुरा चाहिँ विद्यालयले किताब कापी कलममा मात्र होइन कि व्यवहारमा पनि बुझ्नु पर्यो होइन। यो प्रोभिजन दिनु पर्यो। ओके, एडेप्टेसन टाइम छ, एडमिसन टाइम होइन, एडेप्टेसन टाइम भनेर चाहिँ खोल्नु पर्यो कि। अनि त्यो टाइममा चाहिँ प्रिपेरेसन गरिराख्नु भएको पेरेन्ट्सलाई त्यो प्रावधान दिनु पर्यो, प्रोभिजन दिनु पर्यो कि ओके आउनुहोस्, नानी बाबुलाई यो इन्भाइरोमेन्टमा पहिले घुलमिल हुने वातावरण दिनुहोस् भनेर चाहिँ उहाँहरूले एडमिसन टाइम भनेर खोलिराख्नु भएको छ, एडेप्टेसन टाइम भनेर खोल्नु भएको छैन। So this is necessary.
रुटबाटै जानु पर्ला जस्तो छ त्यसो भए त है, एजुकेसन सिस्टमलाई क्वेसन गर्दै see we have been doing this भनेर कस्तो राम्रो कुरा। बट we are learning होइन, सबैभन्दा ठुलो कुरा त we are learning. अब दिसु म्यामलाई नै सोध्छु मैले एउटा क्वेसन चाहिँ, किनभने अघि अझै म अलि बुढी भएँ भन्नुभएको छैन, जेनरल सेन्स
हजुर,
बढी भोटो पट्याउनु भएको छ।
ग्याजेटको कुरा गरौँ न, which is होइन एकदमै अब त्यो चाहेर पनि छुटाउन नमिल्ने कुरा अहिले, जस्ट लाइक एन अक्सिजन भन्दा पनि फरक नपर्ला डिजिटल अक्सिजन होइन। दोष चाहिँ हरेक पेरेन्ट्सले 24 घन्टा फोनमा कि टाउको दुख्याछ, पेट दुख्याछ, खाना खाँदैन, मोबाइल भए पुग्छ भन्ने एउटा त्यो एउटा कमन डायलग त भयो, बट बिसाइड that पेरेन्ट्सको इन्भल्भमेन्ट त्यो ग्याजेटमा झन् बढी छ, जुन चाहिँ इग्नोर गरिएको छ क्या। अघि म्यामले एउटा इक्जाम्पल दिनुभएको थियो नि, फोन यता चलाउँदै गरेको कम्युनिकेसनले के काम गर्यो र होइन। अब रियल्ली ग्याजेटको युज चाहिँ प्रब्लम हो कि हामीले एकअर्कालाई इग्नोर गर्न थाल्यौँ कि पेरेन्ट्सले बच्चालाई, बच्चाले पेरेन्ट्सलाई, the whole world is inside that gadget. कसरी ब्यालेन्स गर्ने कुरा यो एकदम clearly, how do we do this?
यो अब हामीले सिस्टम बिग्रिँदाखेरि चाहिँ बसले गाडीलाई, गाडीले मोटरसाइकललाई, मोटरसाइकललाई साइकललाई गाली गर्छ, अनि बाटोलाई गाली गर्छौँ नि, हो त्यस्तै हो कि यो सिस्टम।
अनि ओके,
सिस्टम मिल्नु पऱ्यो कि हरेक कुराको सिस्टम हुन्छ नि त। इभन हामी पनि एउटा फङ्सन गरिरहेको छ बडीमा, यहाँ पनि एउटा सिस्टम छ नि त होइन। अब ब्रेनले मुटुको काम गर्न थाल्यो भने के हुन्छ?
कामै गर्नु सकेन नि।
एक्ज्याक्टली, सबैले आफ्नो एउटा सिस्टममा काम गर्छ नि। सो ग्याजेट्स के को लागि त? ग्याजेट्स त अब तपाईँ भनौँ न ह्यान्डी भयो, पोर्टेबल भयो, कहीँ गएर होइन, टेक्निक एउटा सरी यो चाहिँ अब टेक्निकल आजकल भनौँ न एउटा सोसाइटी नै छ होइन। अब यसमा हामीले नानी बाबुलाई ल तिमीहरू चाहिँ डिजिटलबाट टाढा बस भन्न पनि अलिकति मिल्दैन, किनभने उनीहरूले त्यही कुराबाट कति कुरा लर्न गरिरहेको हुन्छ। तपाईँले मलाई अघि अलिकति एज भयो भन्नुभएको भएर अभियसली मेरो नानी बाबु हुर्किसकेको छ होइन, हुर्किसकेको छ। अब उनीहरूको हरेक कुराहरू खोज्नु पऱ्यो भने ग्याजेट्समा खोज्छ। इभन कति चिजहरू मलाई आउँदैन, मेरो त एकजना 25 वर्षको छ, एकजना 17 वर्षको छ है। अब ठुलो छोरी अन्टरप्रोनर हो, अब उसको हरेक काम अनलाइनबाट गर्नुपर्छ। अब उसलाई मैले त्यो मोबाइल नचलाउन, नहेर्न भन्न मिल्दैन, किनकि उसले त्यो काम गरिराखेको हुन्छ, एभ्री टाइम हेऱ्यो कन्टेन्ट बनाइराखेको हुन्छ, त्यही गरिराखेको हुन्छ। भनेपछि नानी बाबुको एज अनुसार डिजिटल चिजलाई, ग्याजेट्सलाई चाहिँ आवश्यकता बुझाइदिनु पऱ्यो कि, होइन?
ओके, त्यो चाहिँ पेरेन्ट्सले बुझाउने,
पेरेन्ट्सले बुझाउने।
त्यो दिनुभन्दा अगाडि बुझाइदिने हो कि दिइसकेपछि बुझाउने होइन कि। दिइसकेपछि लत लागिसक्छ त, गेम खेल्ने लत लागिसक्छ त।
भनेपछि सर्टन क्राइटेरिया
सर्टन क्राइटेरिया सेट गर्नु पर्यो। जस्तै मैले चाहिँ स्पेसली मैले के गरेको छु भन्दाखेरि ग्याजेट्स is there, तर ऊ के गर्दैछ र म के गर्दैछु ग्याजेट्समा, हामी यो कुरा चाहिँ एकदमै देखाइरहेको हुन्छ। यहाँ फेरि अब प्राइभेसीको कुरा आउँछ हेर्नुहोस् है, हाम्रो घरमा कसैको पनि पासवर्ड छैन कि मोबाइलमा, कसैको पनि छैन। त्यो भनेको के भयो त? फर्स्ट यो भनेको चाहिँ we have trust in between, हामीसँग ट्रस्ट छ। जसले चाहिँ मेरो फोन बज्यो, ए त्यो कुरा गरिदेऊ त भनिराखेको हुन्छ, ऊ मेसेज, मम्मी मेसेज आइरहेको छ, त्यो मेसेज रिप्लाई गरिदिनु त भनेर भनिराखेको हुन्छ होइन। सो यो कुरा चाहिँ एउटा के भन्दाखेरि यो सिस्टम भने नि मैले, त्यो सिस्टम बनाइदिनु पऱ्यो फर्स्टमा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यदि त्यो ग्याजेट्सले जति खुसी दिन्छ नि नानी बाबुहरूलाई, गेम खेल्दा प्राइज दिन्छ, त्यहाँबाट फुत्त फुत्त प्राइज दिन्छ होइन, अनि अरूसँग कम्युनिकेसन गर्दा रमाइलो लागिरहेको हुन्छ, अरूसँग कुरा गर्नलाई उनीहरू कति तत्पर भइरहेका हुन्छ, तर आफ्नो पेरेन्ट्ससँग कुरा गर्न तत्पर भइरहेका हुँदैन नि। सो त्यो भने के भन्दाखेरि त्यो ग्याजेट्सबाट उसले ह्याप्पिनेस पाइरहेछ कि, खुसी पाइरहेछ कि। यो खुसी चाहिँ, यो खुसी जुन ग्याजेट्सले दिइरहेछ नि, यो ग्याजेट्सको खुसी यदि पेरेन्ट्सलाई दिने हो भने, त्यो रिप्लेसमेन्ट पेरेन्ट्स भइदिने हो भने त त्यो ग्याजेट्स भन्दा त पेरेन्ट्ससँगै बस्नु रुचाउला नि त। किनकि यो मेरो एक्सपिरियन्स पनि हो, मेरो एक्सपेरिमेन्ट पनि हो। उनीहरू ग्याजेट छोडेर मामी भनेर, अहिले 17 वर्षको बच्चा छ, बच्चा त नभनौँ ठुलो भइसक्यो, 25 वर्षको छ, अहिले पनि म पुगेपछि त्यो ग्याजेट्स हुँदैन कि। उहाँ घरमा आउनुहुन्छ बेला बेलामा, उहाँले देख्नुहुन्छ कि नानी बाबुहरू कसरी मसँग घुलमिल हुन्छ, कस्तो ह्याप्पी छन् भनेर कि। सो यो सिस्टम चाहिँ हामीले बनाउनु पर्यो।
ओके, जान मन लाग्यो रुटमा है। अब you're so lucky, your children, they are already grown up होइन, यस्तो सेटअप सबै कुरा एकदमै त्यो आइडल कन्सेप्ट छ, त्यो कम्प्लिटली एग्री गर्छु। अब अहिलेको केसमा चाहिँ मोबाइल अन नगरिकन बच्चाले खाना खाँदैन, मोबाइल अन नगरिकन बच्चा बेडबाट उठ्दैन। अघि नै म्यामले दिनुभएको छ नि इक्जाम्पल, कन्डिसन राखिदिने क्या, हजुर मलाई यति घन्टा यो मोबाइल हेर्न दिनु अर यो ल्याइदिनु and then I'll hug you or and then I'll listen to you. अब यो केसेसलाई के गर्ने त? मलाई अरू केहीको चिन्ता लाग्दैन। जब हामी बिहे पार्टी भोजमा जान्छौँ अथवा फ्यामिली फङ्सन हुन्छ नि, अरू सबै मस्त एउटा दुनियाँमा, बच्चाको एउटा ग्याङ हुन्छ, जो ग्याङमा कसले को को भन्ने कसैले दिन्छ, सबैको हातमा मोबाइल, टाउको तल।
यसमा म जोडौँ।
ओके।
हामी दुईजना पेरेन्टिङमा गइराख्दाखेरि कुरा गर्छु क्या, हामी धेरै कुराहरू जोड्छौँ त्यहाँनिर। मलाई दुईवटा कुरा चाहिँ यहाँनिर एड गर्नु मन लागेको। सबभन्दा पहिला सुरु त नानी बाबुहरूले सिक्नुभयो कहाँबाट भन्ने कुरा हो त्यसरी गर्नलाई। र म जस्ट एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँ फुर्सद हुँदा के गर्नुहुन्छ?
सिरियसली सोध्नु भयो मलाई?
यस।
हजुर।
म त मस्तले पढ्छु, बुक पढ्छु।
हो, नानु पनि त्यसो भए हो।
मेरो नानु पनि।
अब म्याक्सिमम् पेरेन्ट्सको एन्सर के हुन्छ भन्दाखेरि मोबाइल हेर्नुहुन्छ। नानी बाबुलाई हरेक कुरा शब्दले सिकाइराख्नु पर्दैन। मैले अघि भने नि, व्यवहार, उहाँहरूले गेस्चर हेर्नुहुन्छ, टोन हेर्नुहुन्छ, सबभन्दा बढी त गेस्चर नै हेर्ने रहेछ नि त, होइन? सो उहाँले अब्जर्भेसनबाट के सिकिराख्नु भएको छ भन्दाखेरि फुर्सदको समयमा मोबाइल चलाउने, होइन? अब विचार गर्नुहोस्, नानी बाबुको होमवर्क सकिसके पछाडि कति धेरै फुर्सद छ? पेरेन्ट्सबाट के सिक्नु भएको छ?
मोबाइल चलाउने।
यस।
रुटै यही हो क्या।
बुझ्नुभयो? एउटा कुरा त्यो। र अर्को कुरा, नानी बाबुलाई स्मार्टफोन दिइराखेको हुन्छौँ हामी, सबैजनासँग स्मार्टफोन छ, तर चलाउने मान्छे स्मार्ट छ कि छैन?
त्यो हेर्नु पऱ्यो नि।
यस।
होइन?
Are we smart enough to use this gadget? यदि छैनौँ भने स्मार्टफोन हो क्या, हामी
हामी होइन।
फोनले हामीलाई चलाइरहेको छ नि त, त्यो भएर।
अनि हाम्रो स्मार्टनेस त फोनले नै लगिरहेछ।
यस, एक्ज्याक्टली। अब अर्को कुरा, हामीले नानी बाबुलाई मोबाइल दिइराखेको छौँ, इन्टरनेटको सेवा सुविधाहरू दिइराखेको छौँ, तर यसलाई कसरी युज गर्ने भनेर सिकाएको छौँ?
छैन।
हो, अब पेरेन्ट्सले त्यो सिकाउनु पर्यो पहिला सुरु, त्यसको लागि आफू सिक्नु पर्यो। पेरेन्टिङ नै यही हो।
यहाँ चाहिँ एउटा कुरा के पनि छ भन्दाखेरि बाउन्ड्री चाहिँ के पनि बनाएको छैन, बाउन्ड्रिजहरू हुन्छ नि त होइन, त्यो के पनि बनाएको छैन अनि फर्मनेस छैन के। अब के गर्नुहुन्छ, चलाइराख्यो, अब ल भयो पुग्यो चलाउन, होइन बन्द गर भन्नुहुन्छ, मानेन भने खोसिदिनुहुन्छ क्या, खोज्नु जानुहुन्छ कतिजना, कतिजना त लिएर अझ दराजमा होइन लक गरेर पनि राखिदिनुहुन्छ अरे कि होइन।
बन्द गर
त्यो सिस्टम भएन, मैले अघि सिस्टमको कुरा, त्यो सिस्टम भएन क्या, त्यहाँ के गर्नु पऱ्यो। अनि फर्मनेस पनि छैन। अब एकछिनमा लियो, लिएपछि ए गरेर ट्यान्ट्रम देखाएर ल भयो त भयो, लियो त फेरि दिनुहुन्छ, फर्मनेस छैन होइन। ओबिडियन्स बनाउनको लागि त फर्मनेस चाहियो नि त। जुन कुरा आफूले गर्न सक्दैन त्यो प्रमिस पनि गर्नु भएन नि त होइन। जस्तै फर इक्जाम्पल नानी बाबु चाहिँ मानिराखेको छैन, अहिलेको लागि मानिरहेको छैन नि, त्यो मानेन भने म तँलाई बक्न अहिले यहाँ बाथरुममा थुनिदिन्छु भन्छ, एउटा एउटा भनिराख्यो भने त गर्नुहुन्न नि त। उसलाई थाहा छ कि यो भने मात्रै हो, छैन भनेर।
हुनेवाला
उसको माइन्ड त त्यसरी डेभलप भइसक्यो नि त होइन। म रोएपछि मैले पाउँछु भन्ने कुरा नै भइसक्यो नि त।
That's where we had talked about tantrum है।
हजुर, यसको लागि चाहिँ तपाईँले जुन रुट भन्नुभयो नि त्यो भनेको चाहिँ 1 2 3 चाहिँ तपाईँको टुल हो कि।
ओके,
त्यो 1 2 3 भने के भन्दाखेरि 1 भनिसकेपछि त्यो बानी लगाइदिए 121 डेज लाग्छ है फेरि।
ओके,
यो कुरा चाहिँ गर्नको लागि 21 डेज लाग्छ। 21 डेज पनि कसरी लाग्छ भन्दाखेरि 10 दिन गर्नुभयो, 11औँ दिनको लागि गर्नु भएन भने फेरि 1 देखि सुरु गर्नुपर्छ।
के हो त्यो
है? त्यो डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ 1 2 3 भनेको हामी कन्डिसनिङ भन्छ कि, हाम्रो यो थ्योरी पनि छ। यो तपाईँको कस्तो छ भन्दाखेरि जस्तै अहिले यहाँ घन्टी बजेपछि चाहिँ तपाईँलाई खाजा खाने टाइम भनेर तपाईँले बुझ्नुहुन्छ भने अब त्यो घन्टी बजेपछि तपाईँको ब्रेनले आफै भन्छ कि it's time for खाजा भनेर होइन। त्यस्तै गरेर नानी बाबुको लागि यो 1 2 3 भन्ने अबिडियन्सको घन्टी हो क्या। उसले दिनुभयो 1, उसलाई थाहा छ मैले 1 2 3 भन्छु, 3 भनेपछि तिमी आफै मलाई दिने भन्ने कुरा उसको माइन्डमा यसरी सेट गराइदिनु भयो भने 1 भन्दाखेरि ऊ एकछिन अलर्ट हुन्छ, अँ टाइम सकिन लाग्यो। 2 भन्दाखेरि ऊ रेडिनेस गर्छ, अनि 3 भन्दाखेरि उसले मान्छ। गर्न गाह्रो छ तर गरेपछि सजिलो छ। यो चाहिँ प्रुभन हो फेरि 1 2 3 फर ओबिडियन्स भन्ने चाहिँ प्रुभन हो।
अनि फेरि यसमा चाहिँ किन यस्तो पनि गरिन्छ भन्दाखेरि जस्तो कि हाम्रो हाम्रो टाइमको कुरा गरौँ न एकचोटि, तपाईँले भाँडाकुटी कतिको खेल्नुभयो? एकदम खेल्नुभयो होला। त्यो बेलामा मम्मी बाबाले त्यो भाँडाकुटी तपाईँले खेलिराख्नु हुँदाखेरि तपाईँको त्यहाँनिर एउटा इमोसन जोडिन्थ्यो कि जोडिँदैन थियो त्यो भाँडाकुटीमा?
अभियसली।
यति धेरै इमोसन जोडिएको हुन्छ नि। एक्चुअलमा मम्मी बाबाले खोज्नु भएको भाँडाकुटी हो, तर तपाईँको त्यहाँनिर इमोसन खोसिएको हो क्या, बुझ्नुभयो? अहिले एक्ज्याक्टली हाम्रो पालोमा भाँडाकुटी थियो भने अहिले मोबाइल छ। अब एकैचोटि त्यो तपाईँले हामीले इमोसनलाई स्न्याच गर्ने हो भने त्यसले केही न केही इफेक्ट त गर्छ नै। सो 1 2 3 गरिराख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसलाई इमोसनल्ली पनि हामीले रेडी गराएको क्या। 1 भन्दाखेरि एकछिन पज लिने हो, फेरि 1 2 3 गरेर एकैचोटि लिइहाल्ने होइन, 1 2 अनि 3 गरेर गर्ने।
अलर्टनेस, रेडिनेस
त्यो गरिराख्दाखेरि उसले के गर्नुहुन्छ भन्दाखेरि इमोसनल्ली पनि अब बिस्तारै उसले त्यो कुरालाई चाहिँ रेडी भइराखेको हुन्छ क्या।
एउटा कुरा जोडिहालेँ त्यसो भए। अब यहाँ हामीले अघि नै अफ रेकर्डमा धेरै कुरा गऱ्यौँ नि होइन, अब कस्तो कस्तो कुरा आउन सक्छ भन्ने प्रोभाबल चान्सेसको कुरा गर्नु पर्दाखेरि हाम्रो बेलामा खोसेको भाँडाकुटीले हामीलाई एडिक्ट बनाएको थियो र हामीले साइकल खेल्दा हामी एडिक्ट भएको थियौँ र होइन, 24 घन्टा हामी त्यसमा लागि परेको थियौँ र त्यो दुनियाँ नै अर्कै थियो, त्यो संसारै अर्कै थियो, रमाइलो यो त्यो भन्ने कुरा आउँछ। तर it's not about the object, it's about the emotion.
Yes
है। अनि बिग्रिने र सप्रिने कुरा पनि गऱ्यौँ हामीले। त्यो बिग्रिने र सप्रिनेलाई मलाई केमा जोड्न मन लाग्यो भने मार्क्समा, पेरेन्ट्सको एक्सपेक्टेसनको धेरै कुरा गऱ्यौँ। सबैलाई चाहिएको चाहिँ A+ नै छ होइन। अघि म्यामले भन्नुभयो जस्तो मैले त्यो फोन दिने कि नदिने भन्ने बित्तिकै मलाई फोन दिनु पऱ्यो, बन्द गर्ने कि नगर्ने भन्ने बित्तिकै ल्यापटप बन्द गर्नु पऱ्यो, टिभी बन्द गर्नु पऱ्यो। तर मेरो छोरा अथवा छोरी मेरो घरको गेट बाहिर निस्केपछि चाहिँ ऊ जस्तो खतरा अरू संसारमा कोही नहोस्। चेक एन्ड ब्यालेन्सको कन्सेप्टको त हामीले त खतमै गरेका छौँ होइन। अब के गर्ने त ल, सबै पेरेन्ट्सले मार्क्स र भ्याल्युको पछाडि दौडिनुहुन्छ, एक्सपेक्टेसनको पछाडि दौडिनुहुन्छ, अनि बच्चाले चाहिँ आफूले आफूलाई डिमोरलाइज र डिभ्याल्यु गर्दा गर्दै त्यस्तो भएको हो।
गल्ती हाम्रै हो के हो?
यस्तो हुन्छ, सबभन्दा फर्स्टमा मैले यदि मेरो नानी बाबुबाट मैले A+ नै खोज्ने हो भने पहिला सुरु मेरो एकचोटि ब्याक हिस्ट्रीमा जाउँ न, मेरो A+ आएको थियो।
ओके, अब यहाँ फेरि एउटा के कुरा आउँछ भनेदेखि हो A+ आएको थियो भनेर मैले सोच्ने भन्दा पनि मैले चाहिँ के सोध्छु ओभरअलमा भनेदेखि मैले ल्याउन सकिनँ किनकि मैले सबै कुरा पाइनँ नि त।
एक्ज्याक्टली,
सबै कुरा दिइरहेको छु, अब त उसले गर्नु पर्यो नि त।
This is the point
where I have to be healed.
Yes, this is the point. यो एउटा कुरा भइ नै हाल्यो। अनि हामी जहिले पनि के खोज्छौँ भन्दाखेरि जुन कुरा मैले फुलफिल गर्न सकिनँ त्यो कुरा मेरो नानी बाबुले फुलफिल गर्नुपर्छ भन्ने खालको कुरा, अनि त्यही खालको इन्भाइरोमेन्ट बनाइदिन्छौँ क्या। ए बाबा, त्यो त मलाई पो चाहिएको थियो त, त्यो नानी बाबुलाई नचाहिएको हुनसक्छ। अनि अर्को कुरा हाम्रो गङ्गा पाठक म्यामले भन्नुहुन्थ्यो कि त्यो कुराहरू गरिराख्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले एकजना क्लाइन्टको कुरा गर्नुभएको थियो। उहाँले चाहिँ उहाँको क्लाइन्टले चाहिँ जहिले पनि कस्तो भन्दाखेरि आफ्नो पालाको कुरा गर्नुहुन्थ्यो अरे क्या। तिम्रो पालामा त छोरालाई गाली गर्दाखेरि तिम्रो पालामा त म बिहान उठेर अहिलेसम्ममा घाँसको जङ्गल गएर घाँसको बारी बोकेर लिएर आएर गाईलाई घाँस दिएर अनि त्यस पछाडि स्कुल जान्थेँ, यो अहिलेसम्म पनि उठेको छैन भनेर गाली गर्नुहुन्थ्यो अरे क्या। अनि मेरो पालामा यस्तो गरिसक्थेँ, मेरो पालामा उस्तो गरिसक्थेँ, यो यस्तो अल्छी भयो भनेर हुन्छ नि। त्यो बिहान अहिलेको त बिहान उठिँदैन नि त धेरै जस्तो, उहाँको पनि त्यो नउठ्ने थियो। अनि एक दिन अति भएर छोराले के भन्नुभयो भने ल बुवा तलको सटर खाली गरिदिनु पऱ्यो भनेर भन्नुभयो अरे कि। अनि किन भन्यो भने गाई लिएर आएर पाल्नु पऱ्यो, म पनि भोलिदेखि बिहान घाँस दाउरा गर्न जान्छु भनेर भन्नुभयो अरे कि। सो सिचुएसन के छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ कि।
यहाँ चाहिँ स्कुलसँग पनि मलाई चाहिँ कुरा राख्न मन लाग्यो है, because they are also parents होइन, अभिभावक नै हो, केयर गर्ने सबै पेरेन्ट्स हुनुहुन्छ। स्कुलले पनि एसेसमेन्टहरू, इन्टरनल एसेसमेन्ट कतिमा छ होइन, कतिमा चाहिँ तपाईँको मार्क्सलाई नै बढी प्रायोरिटी दिएर पनि लगिरहेको हुन्छ। सो अस्ति भर्खरै मेरो नि कुरा भएको थियो एउटा स्कुलसँग जहाँ म काम गर्छु। उहाँलाई मैले के भन्यो भने हाम्रो क्वेसन आयो कि अब त 5 कक्षासम्म इक्जामै नलिने भयो होइन, यसले गर्दाखेरि चाहिँ एकैचोटि 6मा गइसकेपछि त फेरि इक्जाम हुन्छ, त्यतिखेर उसले जब मार्क्ससँग उसको चाहिँ हेबिचुअल भएन भने 6देखि त मार्क्स आउन थाल्छ, त्यसमा उनीहरूले राम्रोसँग पर्फर्मेन्स गर्न सकेन भने फेरि अर्को इमोसनल इम्ब्यालेन्स भएर चाहिँ सुसाइडसम्म गर्न सक्ने त्यस्तो केसेसहरू चाहिँ आउँछ कि आउँदैन होला भन्ने कुरा डिस्कसन भयो थियो क्या हाम्रो चाहिँ। अनि अब पेरेन्ट्सलाई पनि मार्क्स चाहिएको होइन, अब स्कुलमा पनि प्रायः जसो एक्जाम भनेर त्यही पेपरमा लिने हो। अनि मैले चाहिँ त्यसमा के कुरा राखेको थिएँ स्कुलमा भन्दाखेरि why not, हामीले चाहिँ ल ठिकै छ, सबै कुरालाई चाहिँ मार्किङै चाहिन्छ भने मेसमा जाँदाखेरिको पनि इभ्यालुएसन गरौँ न त।
ओके,
खाना खाँदाखेरि नानी बाबुहरूले कसरी लिइराख्नु भएको छ, what are the etiquettes they are applying होइन, they are doing, त्यो कुरा पनि गरौँ न त। साथीसँग बोल्दा, टिचरसँग बोल्दा होइन, त्यो स्कुलमा जति पनि उसले व्यवहार गर्छ त्यो सबैलाई इभ्यालुएसन गरौँ न त। Let's see त्यसपछि how does it work होइन।
how does it work,
आज नानी बाबुहरूले A+ लाएर दङ्ग हुने पेरेन्ट्सले पानी ल्याऊ भन्दाखेरि सक्दिनँ भन्ने बेला छ।
एक्ज्याक्टली, मान्छे आउँदाखेरि पाहुना आउँदा बाहिर निस्केर नमस्ते गर्न आउँदैन,
नमस्ते गर्न आउँदैन होइन। भनेपछि मार्क्स नै सब थोक मान्नेले अनि व्यवहार भएन भनेर भन्न पाउनुहुन्न कि। पहिले सबै कुरा चाहिँ ल ठिक छ मार्क्सै चाहिन्छ भने यसरी गरौँ भनेर जसरी मैले भनेँ नि होइन, गरौँ न त, सबैलाई मार्क्स दिउँ न त। अनि थाहा हुन्छ नानी बाबुहरूमा के कुरा डेभलप भइरहेछ, खालि पढाइ लेखाइमा डेभलप भइरहेछ कि अरू राम्रो बानी व्यवहारहरू पनि डेभलप भइरहेछ कि। अनि त्यसपछि नानी बाबुको चाहिँ एक्चुअल मार्क चाहिँ त्यहाँ हुन्छ कि।
So such a nice thing है। अनि हुन त we don't know, अहिलेसम्म बाहिर क्लियरली एडुकेसन मिनिस्ट्रीले केही पनि त्यस्तो केही अभिलेख प्रतिवेदन केही पनि निकालेको छैन 5 कक्षासम्म जाँच नहुने भन्नमा उहाँहरूको के के भित्र छ भनेर। तर this is the genuine thing, सायद उहाँहरूको कन्सेप्ट पनि यसलाई प्र्याक्टिकल्ली चाहिँ क्यापेबल बनाउने एन्ड then चाहिँ यो रिटन अर भर्बल इक्जामको लागि लायक बनाउने, because बाहिर त त्यही नै हुन्छ विदेशमा, किनभने सर्टन सबै लाइफको सबै एटिकेट सिकेपछि चाहिँ and then you go for the academic growth होइन। होपफुल्ली त्यस्तै होस्, एकदमै।
फेरि लाइफलाई अगाडि बढाउने भनेको तपाईँको एकाडेमिक भयो भने एकदमै राम्रो, होइन? तर लाइफलाई अगाडि बढाउने भनेको तपाईँको बोली चाली हुन्छ नि, तपाईँको व्यवहार कस्तो छ, तपाईँले कस्तो फिल गर्नुहुन्छ, यही कुराले नै म्याटर गर्ने हो नि त भोलि। तपाईँले अघि जुन सबभन्दा अघि बिचतिर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि एक्वेरियममा राखेको छ, उसलाई लगेर समुद्रमा राखिराख्दाखेरि, छोडिराख्दाखेरि उसले त्यहाँनिर फाइट गर्न सक्छ कि सक्दैन? त्यो फाइट गर्नको लागि त पानी त यता पनि थियो नि त, पानी उता पनि छ नि त। तर त्यो प्रेसरलाई उसले कसरी ह्यान्डल गर्न सक्छ भन्ने कुरा सिकाउनुपर्छ क्या। त्यो प्रेसर यदि एजुकेसनमा हाम्रो यो सिस्टममा, होइन, जुन A+ लिएर आउने भन्ने कुराहरू भइराखेको छ, यसमा यो कुराहरू इन्क्लुड हुन्छ भने त्यो त एकदमै राम्रो हो। तर त्यो छैन नि त हाम्रो त, जस्ट रिटर्नले मात्र गरिराखेको छ। भनेपछि नानी बाबुहरू अहिले एकदमै बढी फ्रस्ट्रेटेड भइराख्नु भएको छ। किन भन्दाखेरि उनीहरूले यस्तो खालको ह्युमन नेचर हो, हामी इभल्भ नै त्यसरी भएको छौँ क्या। लर्निङ नेचर हाम्रो छ क्या, सबैमा छ क्या, तर जस्ट तरिका मात्र फरक हो। तर बिङ पेरेन्ट्स हामी चाहिँ के गर्छौँ भने मैले भनेको तरिकाले सिक्नुपर्छ भन्ने खालको कुरा हो क्या। विचार गर्नुहोस्, कोही पनि नानी बाबुहरूले तपाईँले सिकाएपछि मात्र सिक्नुहुन्छ र?
नो, सिकाउनै पर्दैन,
छैन नि, सिकाउनै पर्दैन हो। व्यवहारिक शिक्षा हामीले मेन भनेको त्यसलाई चाहिँ फोकस गर्नुपर्छ क्या, जसले गर्दाखेरि चाहिँ उसले भविष्यमा गरेर खाने हो। त्यसमा मैले भनिहालेँ एकाडेमिक भयो भने एकदमै राम्रो, बेस्ट।
ओके, रियल स्टोरी टाइममा छौँ हामी। यति इन्ट्रेस्टिङ आज हामी सिक्दैछौँ, बच्चा बच्चीलाई सिकाउने भन्दा पनि हामीले कसरी सिक्ने अनि बल्ल उनीहरूले सिक्छन् भन्ने हामी कुरा गर्दैछौँ। अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। अनि अहिले चाहिँ राइट now मलाई के भन्न मन लाग्यो भने एक्सपेक्टेसन्स राख्दै हुनुहुन्छ भनेदेखि त्यो एक्सपेक्टेसनमा पहिला आफैले वर्कआउट गर्नु पर्यो। म ठुलो चिजको चाह राख्छु भने सायद त्यसको लागि मैले सानै लेभलदेखि एकदमै मेहनत गरेर त्यहाँसम्म पुग्नु पर्यो। इच्छा र चाहना ठुलो अनि मेहनत चाहिँ कम हुँदाखेरि कहाँ पाइन्छ र भनेको कुरा, होइन? अनि नानी बाबुमा पनि त्यही लागु हुन्छ। अब जाउँ अलिकति, हामीले थोरै अघि नै जेनेरेसनल ग्यापको कुरा त गऱ्यौँ, होइन? तर मलाई चाहिँ अब ग्याप केमा कुरा गर्न मन लाग्यो भने स्कुल एन्भाइरोमेन्ट र होम एन्भाइरोमेन्ट यो मिसम्याच हुँदा पनि गाह्रो छ कि के छ?
एकदमै
एकदमै गाह्रो छ, अलाइनमेन्टका कुराहरू आउँछन् यसमा, होइन?
एकदमै गाह्रो छ।
सबैभन्दा त माइन्डसेट कस्तो भयो भन्दा अब हामीले गालीको मोडल पनि चेन्ज गर्नुपर्छ भने जस्तै थोरै माया गरेर मिठो भाषामा गाली के गर्छौँ भन्दाखेरि पेरेन्ट्सहरूले चाहिँ जिम्मेवारी जति सबै स्कुललाई के, अब स्कुलमा राखिसकेपछि जिम्मेवारी सबै स्कुलले, अब सबै स्कुलले गर्नुपर्छ, यति यति तिरेको छौँ नि त हामीले, होइन?
त्यही त,
यो फिस के को लागि त भन्ने कुराहरू गर्नुहुन्छ, होइन? जब कि जिम्मेवारी भनेको त नानी बाबुको लागि पेरेन्ट्सको जिम्मेवारी त कहिले पनि सकिँदैन, बरु स्कुलको सकिन्छ कि। 10 कक्षा सकेपछि स्कुलको जिम्मेवारी सक्यो नि त, होइन? प्री स्कुल मात्र खोलेर बस्नुभएको स्कुल छ भने उहाँको त्यो नानी बाबु युकेजी छोडेर वानमा जाँदाखेरि उहाँको अब सक्यो कि रेस्पोन्सिबिलिटी। तर नर्सरीदेखि पिएचडीसम्म गर्ने नानी बाबुहरू त आखिरमा फर्केर आउनु त घरमै हो, होइन? भनेपछि उहाँहरूको जिम्मेवारी कहिले पनि सकेको हुँदैन। र कहाँ चाहिँ अलाइनमेन्ट मिल्दैन भन्दाखेरि अब चाहिँ पेरेन्ट्सले सेड्युलको तयारीहरू गर्नु पऱ्यो कि। सेड्युल भन्ने कुरा छैन कि घरमा,
Like setting a time table हो के हो यो?
सेटिङ टाइम टेबल जस्तै नानी बाबुहरूलाई एउटा कल्चरले त हामीले स्कुलमा त पढाइराखेका हुन्छ, सिकाइराखेका हुन्छौँ नि त है। जस्तै फर इक्जाम्पल सानो कुरा एक्सपेक्टेसन कस्तो छ भन्दाखेरि त्यो जुत्तै उल्टो र सुल्टो नबुझ्नेलाई पनि लेखाउन थालेको छ कि।
एक्ज्याक्टली, लेस बन्न आउँदैन,
होइन? जुत्ता उल्टो भयो भनेर त थाहा छैन उसलाई भने उसले यो लेखाइमा यति जोड दिएको छ, होइन? सबैभन्दा मनमा पनि हामीलाई अब प्रि स्कुल कन्सल्टेसन पनि गर्छौँ हामी है, अनि यो कुराले साह्रै हर्ट हुन्छ क्या। अनि घरमा स्कुलमा चाहिँ हामी के सिकाउँछ प्रि स्कुलको कन्सल्टेसनको, हामी कन्सल्टेन्ट भएकोले मात्र यो कुरा जोड्दैछु। इक्जाम्पल, घरमा हामीले जुत्ता ऱ्याकमा राख्नुपर्छ भनेर कतिको सिकाएछौँ, जब कि स्कुलमा चाहिँ के सिकाइन्छ त जुत्ताहरू चाहिँ ऱ्याकमा, सु ऱ्याकमा राख्नुपर्छ। अब त्यहाँ सु ऱ्याकमा टक्क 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 राख्न सिकिरहेछ नानी बाबुले भने घर आउँदा त फेरि यता र उता छ चप्पल भने अब त्यो कन्फ्युजन भयो कि। सो स्कुल र पेरेन्ट्सको कोलाबोरेसन र कोअर्डिनेसन चाहिँ यति मजबुत हुनु पर्यो, यति स्ट्रङ हुनु पर्यो कि स्कुलले के के गरिरहेछ र गएर पेरेन्ट्सले पनि स्कुल हजुरले के गरिराख्नु भएको छ म त्यो घरमा गर्छु भन्नु पर्यो, होइन? अनि स्कुलले पनि पेरेन्ट्ससँग चाहिँ नानी बाबुले के के गरिराख्नु भएको छ भने अब्जर्भेसन गर्नु पऱ्यो, भिजिटमा जानु पऱ्यो, हेर्नु पऱ्यो, होइन, यो कुराहरू। सो रुटिन्सहरू जसरी एउटा टाइम सेड्युल राख्नुहुन्छ नि, यति बजी यो गर्ने, यति बजी यो गर्ने, यति बजी यो गर्ने, आज भोलि पर्सि गर्दाखेरि नानी बाबुले चिनिसकेका हुन्छ कि यति बजी यो गर्ने भनेर। त्यस्तै खालको अलाइनमेन्ट गर्नको लागि घरमा पनि यति बजी यो गर्ने, यति बजी यो गर्ने, यति बजी यो गर्ने भन्ने कुरा सिकाइदियो भने नेपालीको जुन अहिले छ नि, नेपाली टाइम हो भन्ने हुन्छ नि, त्यो हुँदैन कि पङ्क्चुअलिटीमै काम हुन्छ कि। यसमा म्यामले के जोड्नु
अनि फेरि यसमा अर्को के हुँदो रहेछ भन्दाखेरि स्कुलले, जस्तो कि प्री स्कुलकै कुरा गरिराखेको छौँ हामीले, होइन, प्री स्कुलमा धेरै कुराहरू सिकाइराखेको हुन्छ क्या। जस्तो कि अघि म्यामले भन्नुभयो, जुत्ता सुजको कुरा गर्नुभयो, त्यो सँगसँगै अर्को भनेको रुटिनमा बस्ने कुराहरू भयो, होइन। अनि अर्को म पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मोबाइल त स्कुलमा उहाँहरूले चलाउँछु भनेर कहिले ट्यान्ट्रम देखाउनुहुन्न त।
एक्ज्याक्टली.
होइन?
किन?
Because they're aware that it's not allowed there.
Yes, हो। अब यो कुराहरू चाहिँ कसरी जानु पर्यो भन्दाखेरि स्कुल र पेरेन्ट्सको बिचमा एउटा कम्युनिकेसन हुनु पर्यो, अलाइनमेन्ट हुनु पर्यो, ताकि स्कुलले के भन्नु भने एटलिस्ट हामीले यो पालि नानीलाई यो व्यवहारहरू सिकाइराखेको छौँ है, हाम्रो लेटर ए गइराखेको छ है भनेर भन्ने हो।
यही कुरा,
कतिवटा हामीले कपीहरू यसो हेरि पनि राखेको हुन्छौँ कि त्यो हेरिराख्दाखेरि स्कुलले ए सिकाइराखेको बेलामा पेरेन्ट्सहरूले सिडी पढाएर पठाइदिइसक्नु भएको हुन्छ। अनि अर्को कुरा जस्तै कि स्कुलले के अरे नाक पुस्नलाई सिकाइराख्नु भएको बेलामा मम्मीले नै अह सिँगान आएछ भनेर नाक पुस्दिराख्नु भएको हुन्छ क्या। स्कुलले सिकाइराखेको बेलामा त पेरेन्ट्सले पनि त्यो बेलामा अलिकति ल तिमीलाई स्कुलमा सिकाइराख्नु भएको छ होइन, ल कसरी ल गर त भनेर भन्नुभयो भने अब उसले प्र्याक्टिकल यतातिर गर्न पायो क्या। सो नानी बाबुहरू एकदम बाठो हुनुहुन्छ, मैले अघि भनिहालेँ नि, उहाँहरूले इच एन्ड एभ्री कुराहरू लर्न गरिराख्नु भएको छ। त्यो लर्निङ भनेको के हो भन्दाखेरि स्कुलमा एउटा व्यवहार गर्नुपर्छ र घरमा गइसकेपछि अर्को व्यवहार गर्नुपर्छ भन्ने पनि सिकिराख्नु भएको छ।
त्यो आफै उनीहरूको कस्तो भन्दाखेरि अटो बिल्ड भयो कि यो कुरा चाहिँ, होइन, अटो बिल्ड भइसक्यो कि अब के गर्ने,
because यता जाँदा मैले एक्ट गर्दा यता जाँदा यस्तो गर्दा ओके।
अनि त्यो त हामीले सिकाएको, त्यो त हामीले सिकाएको होइन नि त।
डबल
होइन, कस्तो फन्नी कुरा याद आयो मलाई। I was a teacher for a very very long time. अनि मलाई त्यो केस चाहिँ म कहिले पनि बिर्सिन्न। क्लास टिचर भएपछि कति फोन कल आउँछ, अनि I got a call. अनि त्यो बच्चाको मम्मीले मलाई के भन्नु भने, 9 क्लासको स्टुडेन्ट, के भन्नु भने, म्याम के अरे बाबुले नङ नकाटेको यति दिन भइसक्यो, तपाईँहरू के हेर्नुहुन्छ भन्नुभयो कि 9 क्लासको बच्चाको। अनि चेक एन्ड ब्यालेन्स त टिचर नोज वेल होइन, कसलाई थाहा हुन्छ र। अनि मैले एकदमै एकदमै संयम भएर यसरी सम्झाएँ होइन, उहाँले फोन राख्नुभयो, पेरेन्ट्स मिटिङमा त्यो कुरा इस्यु बन्यो कि। अनि मैले सोचेँ अरे बाबा 9 कक्षामा पढ्ने मेरो छोराले नङ काट्दैन, अनि एक्सपेक्टेसन चाहिँ स्कुलमा म्यामले कराएपछि मेरो बच्चाले काट्थ्यो भन्ने छ भनेपछि त what do they expect from their son?
Okay, yes, अब एक्ज्याक्टली म यसैमा एउटा कुरा जोड्छु है, जुन चाहिँ एभ्री पेरेन्ट्सले थाहा पाउनुपर्छ क्या। पेरेन्ट्सले स्कुलमा नानी बाबुहरू किन लगेर भर्ना गर्नुहुन्छ, यत्रो धेरै स्कुलमा एउटै चुज गरेर लानुहुन्छ किन भन्दाखेरि त्यो ठाउँ मेरो नानी बाबुको लागि सेफ छ भन्ने सोचेर हो नि त, होइन? सेफ्टी पनि हेर्नुहुन्छ नि त। त्यस्तो सेफ प्लेस भनेर लगिराखेको छौँ, तर हामीले नै त्यो प्लेसलाई अनसेफ बनाइराखेको छौँ। हाम्रो गराइ एकातिर छ भने हाम्रो फेरि नानी बाबुहरूको भोगाइ अर्कोतिर छ क्या। त्यो चाहिँ के भन्दाखेरि सेफ प्लेस भनेर लगेको छौँ। म्याम के अरे म्यामले तिमीलाई कति माया गर्नुहुन्छ भनेर सानो बेबीलाई भनिराखेको हुन्छौँ भने म्यामले तिम्रो कुरा बुझ्नुहुन्छ भनेर ठुलोलाई भनिराखेको हुन्छौँ। तर तपाईँले भर्खरै भन्नुभएको कुरा जस्तै कि म पख तेरो म्यामलाई भनिदिन्छु, तैँले नमाने होइन, भात नखाएको होइन, पख भन्न साथ अब के भयो, डरको वातावरण भयो कि भएन? म्याम मात्रै होइन, अलिकति ठुलो भएपछि पख न म तेरो प्रिन्सिपललाई नगै त्यो के अरे स्कुलमा नगै छोड्दिनँ, तेरो प्रिन्सिपललाई म नभनी छोड्दिनँ। ए बाबा, त्यो प्रिन्सिपल सर अर म्याम जो हुनुहुन्छ, जो टिचरहरू हुनुहुन्छ, उहाँहरू टिचरहरू हो के हुन्छ नि, त्यो कुरा बुझ्नुहुन्न कि उहाँहरू त्यो कुनै पनि ठाउँको त्यो के अरे हामीले त्यो बडी बिल्डरहरू त्यो राखेको हुन्छ नि साइडमा, उहाँहरू त्यस्तो होइन के।
अब यहाँ मलाई एउटा सानो कुरा के भन्नु मलाई भने विद्यालयको कुराहरू गरिराखेका छौँ नि त अहिले हाम्रो कन्टेक्स्ट, हजुरको क्वेसन विद्यालय आएर विद्यालय जोडे मात्र, फेरि विद्यालयलाई हामीले एकदमै सुमसुमाएको चाहिँ होइन है, किनभने फेरि त्यसरी मेसेज पनि नजाओस्। म एउटा के कुरा भन्न चाहन्छु, विद्यालयलाई चाहिँ जस्तो बच्चा पनि एक्सेप्टेड छ कि होइन, राम्रो नराम्रो उहाँले केही भन्नुहुन्न होइन, जस्तो बच्चा नि आओस्, मुटुको टुक्रा दिनुभएको छ, अब हजुरको मुटुको टुक्रा हाम्रो हो भनेर लिएको हामीले पाइराखेका छौँ कि हामी त्यो 27 वर्ष त भयो, उहाँ पनि 20 वर्ष भइसक्यो स्कुल फिल्डमा काम गरेको। So we know this thing. अब स्कुललाई चाहिँ के चाहिरहेछ भन्दाखेरि राम्रो बच्चा होइन कि राम्रो पेरेन्ट्स चाहिरहेछ कि, बुझ्ने पेरेन्ट्स चाहिरहेछ कि। यो कुरा चाहिँ बुझिदिनु पऱ्यो पेरेन्ट्सले पनि, ए अब राम्रो भने के हो त भनेर।
कस्तो राम्रो कुरा आज रियल स्टोरी टाइमबाटै भन्न चाहेँ होइन। हामी राम्रो रिजल्ट खोजिरहेछौँ स्कुलबाट, मेरो बच्चा खतरा होस् भन्ने लागिरहेछ, तर स्कुललाई पनि कुरा बुझिदिने पेरेन्ट्स त अभियसली चाहियो। कुरा सुन्ने र सुनाउने भएपछि पो त कुरा अगाडि बढ्छ त होइन। त्यही भएर अब मेरो बच्चाले A+ ल्याउने भन्दा पनि म चाहिँ A+ ल्याउन क्यापेबल छु कि छुइनँ भनेर आफूले आफूलाई एक्जामाइन गर्ने देखियो होइन। कस्तो राम्रो।
फेरि यसमा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जस्तो कि यसो हेर्नुभयो भने स्कुलको कुरा गरिराख्दाखेरि म्यानेजमेन्टहरू ट्रेनिङहरूमा गइराख्नु भएको हुन्छ कि उहाँहरूको त्यो डिफ्रेन्ट डिफ्रेन्ट त्यो सेमिनार्सहरू भइराखेको हुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा उहाँहरू अपडेटेड हुनुहुन्छ। टिचरहरूको केसमा कुरा गर्नु पर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनर्सहरू लिइरहनुहुन्छ होइन, सो ट्रेनिङ दिइराख्नु भएको हुन्छ एक लेभलमा, उहाँहरू पनि एक लेभलमा अपडेट भइराख्नु भएको हुन्छ। नानी बाबुहरूलाई टिचरले पढाइराख्नु भएको हुन्छ, उहाँहरू अपडेट भइराख्नु भएको हुन्छ।
What about the parents?
What about the parents?
हामी त एकदम जान्ने पेरेन्ट्स हौ नि त।
बच्चाहरू नानी बाबुहरू समयसँगै हुर्किराख्नु भएको छ, तर पेरेन्ट्स समयसँग हुर्किन सक्नु भएको छैन। जस्तै कि मानौँ मेरो 2 वर्षको नानी छ होइन, ऊ 3 वर्ष 4 वर्ष 5 वर्ष हुँदै ऊ टिनेज पुग्छ, तर मम्मीले या पेरेन्ट्सहरूले के सोच्छ भने त्यही 2 वर्षको बच्चालाई लिएर दिमागमा हिँड्नुहुन्छ क्या। हामी नानी बाबु सँगसँगै हुर्किन जानेको छैन, हामी टिन एजको पेरेन्ट्स हुन सकेको छैन, हामी प्रिटिनको पेरेन्ट्स हुन सकेको छैन। जब नानी बाबुहरू 20 क्रस गरिसक्छ हामी उसको पेरेन्ट्स हुन सकेको छैन। नानी बाबुहरूसँगै हामीले हाम्रो पेरेन्टिङ पनि अपग्रेड गर्दै लानुपर्छ क्या, यसमा हामी चुकिराखेको छौँ।
फेरि मन लागेको बेलामा पेरेन्ट्सले फेरि सानै छ सानै छ होइन, अनि कहिले चाहिँ ए ठुलो भइसक्यो, कति कन्फ्युजन हो नि त नानी बाबुले, म ठुलो भयो कि सानो भयो थाहै छैन कि। त्यसो कि
हो, एकदमै हो। यो हामी नै आफै स्योर छैनौँ क्या, मैले कति बेला के रियाक्ट गर्ने भनेर। अघि त्यो फोन खोज्ने कुरा छ नि, त्यो कस्तो रियल एप्लिकेबल कुरा हो। जब इक्जाम आउँछ नि वाइफाई पनि निकालिदिनुहुन्छ क्या कति घरमा, अनि अब इक्जाम सकियो त अब एन्ड अफ the session छ नि, अब चाहिँ 24 घन्टा फोन चलाए पनि घरमा कसैले केही जहाँ गए पनि जे लाए पनि जे खाए पनि जे गरे पनि मतलबै छैन।
छैन कि,
त्यसरी त
विदाउट लिमिटेसन हरेक कुरा तलै जान्छ
जान्छ।
माया पनि काया हुन्छ नि त, त्यही भनिन्थ्यो कि होइन, धेरै माया भएपछि काया हुन्छ।
अर्को कुरा भनेको हामीले एउटा लिमिटेसन यसरी सेट गर्नुपर्छ होइन, जसको डोर चाहिँ हामीसँग हुनुपर्छ क्या। जस्तो कि म प्रायः जसो चङ्गाको उदाहरण दिइराखेको हुन्छ कि चङ्गा किन उड्नलाई सफल छ, किन माथि पुगेर पनि ऊ एकदमै फ्रिली फ्लोट गरिराखेको हुन्छ, किनभने उसलाई होल्ड गर्नको लागि धागो छ। त्यो धागो कोसँग छ?
मसँग।
यस, हामीले नानी बाबुलाई चङ्गा बनाउने हो भने उसकोमा एउटा धागो चाहिँ हामीले राख्नुपर्छ,
होइन,
जो एकदमै पातलो छ तर एकदमै
मजबुत छ।
कस्तो राम्रो।
अब त्यो कसैले काटिदिएपछि न त जान्छ त।
हामीले फ्रिडमको नाममा के गरिदिइराखेको छौँ, त्यो धागो राखेका छैनौँ क्या। अनि नानी बाबुहरू फ्रिली फ्लोट गरिराख्नु भएको छ, तर त्यसको पुग्ने भनेको त लास्टमा फेरि तलै हो नि त।
हो,
त्यो समय छाउन्जेलसम्म त्यो एउटा लेभलमा तल आइसकेपछि फेरि माथि राइज होला। हामीले पेरेन्टिङ सुने पनि थियौँ क्या, बिग्रिसकेको बच्चा कहिले पनि सुध्रिँदैन भन्नुभएको छ। नो, हामीले नो, हामीलाई यस्तो यहाँसम्म आएको थियो कि बिग्रिसकेको बच्चा भनेर भन्छ। अघि हाम्रो अफलाइन पनि कुरा बिग्रेको के आधारले, केलाई बिग्रेको भन्ने,
केलाई बिग्रेको
What is the parameter
होइन? त्यो एउटा डाउनफल हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो डाउनफल भइसकेपछि ऊ फेरि माथि राइज हुन सक्दैन भन्ने कुरा
त्यो डाउनफल पनि अकर्डिङ टु मी भयो क्या।
यस,
एक्ज्याक्टली। अनि प्यारेन्टिङ सेसनमा we heard this होइन, अनि त्यसो हामी कतिसम्म हामी स्कुटरमा अर्को ट्रेनिङमा जाएको थियौँ, we are talking about कि नाइ त्यसो किन भनेको, त्यस्तो किन भनेको कि मलाई कस्तो चित्तै बुझेन कि त्यस्तो किन भनेको, पेरेन्ट्सले त्यस्तो दिमागमा किन राख्यो कि बिग्रेको बच्चा कहिले पनि सुध्रिँदैन भने किन राखेको भनेर हामीलाई गाह्रो भइराखेको कि एट the time. अनि यसमा पनि के जोड्न चाहेँ भन्दाखेरि एसपिएनले चाहिँ अहिले एउटा मी एन्ड my child भनेर चाहिँ एउटा प्रोग्राम चलाउँछ कि, जुन चाहिँ कोर्स हो होइन। त्यो कोर्स जस्तै अब के गर्ने त, पेरेन्ट्सको ट्रेनिङ छैन भन्ने जुन हामीले कुरा राख्यौँ नि, हो यो मी एन्ड my child किन भन्यो भने म र मेरो बालबालिका होइन, त्यहाँ मी एन्ड my children भनिरहेको छैन, त्यो पनि याद गर्नु। मी एन्ड my children भनिसकेपछि तपाईँले आफ्नो दुईजना नानी छ भने कम्पेयर गर्नुहुन्छ क्या, त्यो पाइँदैन। मी एन्ड my child भनेपछि तपाईँसँग छोरा र छोरी छ भने म र मेरो छोरी, म र मेरो छोरा हुनु पर्यो कि। सो त्यहाँ मी एन्ड my child राखेको छ। त्यो मी एन्ड my child ब्रान्डले के गर्छ त भन्दाखेरि विभिन्न पेरेन्ट्सहरूको लागि चाहिँ कोर्स लिएर आउँछ। त्यो कोर्सको मार्फत चाहिँ उहाँहरू आफ्नो ट्रेनिङहरू त्यहाँबाट पाउनुहुन्छ, आफू पनि ट्रेन भयो र त्यसपछि उहाँले आफ्नो कम्युनिटीमा गएर यो कुराहरू पनि राख्न सक्नुहुन्छ। सो यस्तो किसिमको अब पेरेन्ट्सलाई पनि ट्रेनिङ चाहिएको छ भनेर एसपिएनले चाहिँ अहिले मी एन्ड my child भनेर डिफ्रेन्ट कोर्सेसहरू लिएर आएको छ, त्यसमा जोइन गर्न सक्नुहुन्छ।
अनि यसमा अघि हामीले भनेको थियौँ नि डिल र हिलको कुरा गरेको, हिल र डिलको कुरा गरेको थियौँ नि। सो हामीले अहिले रिसेन्टली एउटा प्रोग्राम सक्यौँ कि, अनि त्यो चाहिँ हिलिङसँग रिलेटेड छ क्या, how we should heal our inner child भनेर छ। पहिला सुरु आफूलाई हिल गर्ने भन्ने, त्यस पछाडि हिल गरे पछाडि हामीले अहिले कति नानी बाबुहरूलाई देखाएर कतिजना पेरेन्ट्सले के भन्नुहुन्छ भन्दाखेरि म मेरो नानी बाबुसँग यत्तिकै झडङ्गै रिसाइराखेको हुन्छु होइन, धेरैजनाको प्रब्लम छ क्या, किन रिसाइराखेको हुन्छ, पछि रिसाइसके पछाडि मलाई गिल्ट फिल हुन्छ, किन रिसाइराखेको छु पनि यसो क्वेसन गर्ने हो भने छैन कारण,
इन्स्ट्यान्ट आएको रियाक्सन।
अब त्यो केसँग रिलेटेड हुने रहेछ भन्दाखेरि तपाईँ हिल नहुनु भएको कारणले गर्दाखेरि, how you felt कुनै एउटा समयमा तपाईँले कस्तो फिल गर्नुभएको थियो भन्ने कुराले चाहिँ तपाईँलाई त्यो ड्राइभ गरेको क्या। सो पहिला सुरु हिल गर्नु पऱ्यो आफूलाई, त्यस पछाडि अनि बल्ल डिल गर्नु पऱ्यो भन्ने खालको हामीले एउटा कोर्स भर्खर हिजो मात्र सकेको छ।
गऱ्यौँ, त्योभन्दा अगाडि जर्नी टु कलर्स भनेर राख्यौँ। जर्नी टु कलर्स पनि हाम्रो यो कोर्समा राख्दाखेरि यसले के भनेको छ भन्दाखेरि नानी बाबुले ड्र गरेर राख्नुहुन्छ, त्यहाँ कलर्सहरूलाई चुज गर्नुहुन्छ, तर त्यो कलर्सले पनि धेरै कुरा बताइरहेको छ है भन्छ कि। It's not only drawing, त्यहाँ उसले आफ्नो केही कुरा इनर कुरा एक्सप्रेस पनि गरिराखेको त्यो फाइन्डिङ गर्नु पर्यो।
हुन्छ, हामीले थाहा पाउनु
जस्तै एब्स्ट्र्याक्ट फर्ममा,
एब्स्ट्र्याक्ट फर्ममा हो, जस्तै कलर साइकोलोजीको सँग हो यो चाहिँ, जस्तै ह्यान्ड राइटिङ साइकोलोजी हुन्छ, न्युमरोलोजिकल साइकोलोजी हुन्छ, त्यस्तै गरेर कलर्सको साइकोलोजी हो चाहिँ। त्यसले गर्दाखेरि हामीलाई इनिसियली नै केही कुरा थाहा भयो त्यो ड्रोइङबाट, त्यो कुरा बुझ्न सक्ने क्यापेसिटी बिल्ड गर्यो भने चाहिँ अब चाँडै नै इन्टरभेन गर्न सजिलो भयो नि त, अन टाइम इन्टरभेन गर्न पायो नि त। सो यस्तो किसिमको कोर्सहरू चाहिँ हामीले लिएर आएका छौँ।
कस्तो राम्रो कुरा कि मलाई त अब यो सुनेर हुन त अब यहाँ धेरै साथीहरूले के भन्नुहुन्छ भने बच्चालाई सुधार्ने कि आफू सुध्रिने भन्ने कुरा पनि आउँछ होइन। सुध्रिनलाई हामी पनि त्यसरी बिग्रिया छैनौँ, पहिलो कुरा हाम्रो सिकाइमा अलिकति कमी छ। अनि अर्को एउटा कुरा चाहिँ हिलिङ भन्ने टर्म जोडिने बित्तिकै मलाई के भएको छ र, ममा के खराबी छ, मलाई के थियो, I'm okay, I'm good, अझ I'm best भन्ने छ। हिलिङ भन्ने बित्तिकै सधैँ ट्रमा मात्रै हुँदैन, हिलिङ भन्ने बित्तिकै सधैँ डरलाग्दो भयानक कुरा मात्रै हुँदैन, something that you were not able to overcome होला, अनि त्यसले रुल गरिरहेछ, अनि जुन चाहिँ आफ्नो बच्चामा नदेखिने तरिकाले रिफ्लेक्ट भइरहेछ, त्यो हिलिङको कुरा गर्दैछौँ है आज हामी रियल स्टोरी टाइममा। साथ दिइरहनु होला अन्तिमसम्म। अब अलिकति डार्क रियालिटीतिर जाऊँ है, जुन चाहिँ कसैले पनि फेस गर्न नपरोस् भन्दा भन्दै पनि भइरहेछ, जस्तो डिप्रेसनको होइन, सुसाइडल केसेसहरू, अनि अब यो अब्युजको कुरा, भायोलेन्सको कुरा एकदमै धेरै बढीभन्दा बढी चाहिँ बच्चामा, के बच्चाभन्दा नि 18 वर्षभन्दा मुनिको केटाकेटीको उमेरलाई एकदमै धेरै यो नचाहँदा हरेक दिन यस्तो न्युज आउँछ कि what is the cause, are we or something else is guiding them?
Okay,
डरलाग्दो कुरा के यो फेरि।
यसमा यति धेरै कारणहरू छ कि त्यो धेरै कारणमा म दुईवटा भन्छु, त्यस पछाडि दिशु म्यामले अरू जोड्नु होला।
एउटा चाहिँ के छ भन्दाखेरि नानी बाबुहरूलाई मैले अघि भनेको थिएँ, अघि पनि भनेको थिएँ, म फेरि पनि भन्छु, we are human being क्या। हामीलाई इमोसनल सपोर्ट चाहिन्छ, हामी इमोसनल बिङ हो क्या, होइन? Not only ह्युमनलाई मात्रै होइन, एनिमल्सलाई पनि चाहिन्छ। तर मैले भन्नु खोजेको चाहिँ हामीलाई इमोसनली एट्याच गरेर राख्छ, हामीलाई सबैजनालाई इमोसन चाहिन्छ। अनि अहिले पेरेन्ट्सले आफ्नो ठाउँ ग्याजेटलाई दिइराख्नु भएको छ, त्यहाँनिर उनीहरूको इमोसनल कनेक्सन भइराखेको छैन। पेरेन्ट्ससँग हुनुपर्ने इमोसनल कनेक्सन एउटा हामीले एकदमै ल्याक देखेको। अनि अर्को कुरा भनेको जुन कुरा अघि मैले वेटिङ गरिराख्दाखेरि उसको त्यो कोप गर्न सक्ने त्यो पेसेन्स लेभल हाई हुन्छ भनेर भनेको थिएँ नि, त्यो सानो उमेरदेखि नै छैन। अनि एउटा स्टडीले के पनि देखाएको छ भन्दाखेरि हामीले हाम्रो नानी बाबुहरूलाई डाइपर लगाइदिन्छौँ क्या। डाइपर लगाउँदाखेरि उसलाई सु आउन साथै सु गरिहाल्नुहुन्छ क्या, त्यहाँनिर उसले होल्ड गर्न सक्छ कि सक्दैन? एकदम सानो कुरा हो, तर त्यो होल्ड गर्न सक्ने कुराले उसको लाइफलाई डिटरमाइन गरिरहेछ क्या। त्यो कसरी भन्दाखेरि उसलाई भोलि गएर दुःख पर्छ, दुःखलाई उसले होल्ड गर्न सक्छ कि सक्दैन? त्यो अहिले मलाई या सानो नानी बाबुलाई सु आउनु भनेको उसको लागि त त्यो फिजियोलोजिकल्ली दुःख परेको हो नि त, होइन?
गाह्रो स्थिति
उसले त्यो बेलामा होल्ड गर्न सक्यो नि त, यदि डाइपर नलगाउने हो भने।
ओके,
कनेक्सन बुझ्नु भइरहेछ तपाईँले? सो दुःख पर्दाखेरि अब डाइपरको कुरा त एकदमै सानो भइ नै हाल्यो। अर्को कुरा भनेको अहिले पेरेन्ट्सहरूमा धेरै जसो नानी बाबुहरूको यो मटेरियल निडहरूलाई फुलफिल गरिदिनुहुन्छ क्या, तर what about emotional need?
जुन हामीले अघि क्वालिटी टाइममा गएर जोडेका थियौँ है, हो।
छैन क्या। यो कुराले गर्दाखेरि नानी बाबुहरूमा अहिले सुसाइड एकदमै धेरै भइराखेको छ। अर्को भनेको त उनीहरूको अब कस्तो भन्दाखेरि बायोलोजिकल्ली नै चेन्ज हुने बेला भइराखेको छ, हर्मोनल चेन्जेसहरू हुन्छ नि त। म यहाँनिर एउटा केस सानो भन्छु, धन्न त्यो नानी त्यस्तो हुनुभएको छैन होइन, दिशु म्याम र म नै हुँदाखेरि हो यो केस आएको चाहिँ। जस्तो कि एउटा नानुको चाहिँ खास काउन्सिलिङको लागि आउँदाखेरि पढेन, स्टडी उसको एकदमै कमजोर भयो भनेर आएको थियो कि। त्यो केस आइराख्दाखेरि पछि दिशु म्यामले सोध्दै जाने क्रममा के भयो भन्दाखेरि ऊ नानीसँग अहिले मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। मम्मी बाबा दुवैजना वैदेशिक रोजगारको लागि बाहिर। त्यति मात्रै होइन, स्टोरीमा अर्को ट्विस्ट के छ भने उसको भाइ पनि छ क्या, उसको भाइलाई उसले राइज गरिरहेछ क्या, रेज गरिरहेछ क्या। मम्मी बाबा हुनुहुन्न, कति 8 इयर्सको हुनुहुन्थ्यो होइन उहाँ, उहाँको 4 इयर्सको भाइलाई उहाँले हुर्काइराख्नु भएको। त्यो बेलामा कति धेरै भाइ बिरामी हुन्थ्यो अरे, बिरामी हुनुहुन्थ्यो अरे, खाना बनाइदिनु पर्ने, वरपर आफन्तहरू कोही हुनुहुन्न, आफूले बाबुलाई हुर्काइराख्नु भएको छ। अब अहिले आएर मम्मी आउनु भएको छ अरे विदेशबाट, उताबाट आइसकेपछि मम ड्याडको डिभोर्स, ममले आएर के भन्नुभयो अरे, अब तिमीहरू हामीसँग बस्नुपर्छ भनेर भन्नुभयो। अब मम ड्याडको त्यहाँ छोराछोरीकोमा नि बाँडफाँड हुन्छ नि त, हुँदाखेरि अब उसलाई डर के हो भन्दाखेरि मेरो भाइलाई मसँग सेपरेट गरिदिनुहुन्छ कि भनेर।
यो गाउँको होइन कि यो भने गाउँको होइन, यो काठमाडौँको
यहाँनिर मलाई काठमाडौँको गुजोम पाइरहेछ।
Oh my God.
नानी बाबुहरू यति धेरै सफर भइराख्नु भएको छ। यो विदेशिनी क्रम कति छ तपाईँ आफै विचार गर्नुहोस्। नानी बाबु भन्ने बेलामा पेरेन्ट्सले के भन्नुहुन्छ, मैले यिनीहरूकै लागि नै यत्रो धेरै दुःख गरेको छ भनेर भन्नुहुन्छ। तर त्यो इमोसनल निड भइरहेलाई तपाईँ हुनुहुन्न भने त्यो नानी बाबु तपाईँ हुँदा हुँदा पनि टुहुरो भइराख्नु भएको छ क्या। सो अब विचार गर्नुहोस्, त्यो नानीले त यति धेरै सहनु भएको छ होइन, उहाँमा त्यो एउटा कोप गर्न सक्ने क्षमता डेभलप भएको छ। त्यो सँगसँगै राम्रो पक्ष हेर्ने हो भने कतिजनामा यो डेभलप भएको छ त यस्तो खालको कुराहरू?
Very rare.
अनि
नानी बाबुहरूलाई आँसु पुछ्नको लागि हात चाहिएको छ, तर बाहिरबाट टिस्यु पेपर पठाइदिइरहेछ कि।
कस्तो डरलाग्दो कुरा है।
सो त्यो भएर केस एकदमै विकराल छ यो बेलामा। झन् अब साथीसँग त्यस्तै हो, पियर प्रेसरहरू त्यति नै धेरै हुन्छ होइन, स्कुलको प्रेसर फेरि छुट्टै छ, फेरि पेरेन्ट्सको प्रेसर छुट्टै छ, पेरेन्ट्स एकतिर गइराख्नु भएको छ, के अरे स्कुल एकतिर गइराखेको छ, आफ्नो त्यो बडीको निड अर्कोतिर भइरहेछ, ऊ आफैमा फाइट गरिराखेको छ, उसलाई बुझिदिने साथी भनेर भनिराखेको छ, तर साथी पनि आफैसँग फाइट गरिराखेको छ। त्यो कन्डिसनमा उसले के गर्ने?
अभियसली कुनै डेन्जर स्टेप नै त लिन खोज्छ।
होइन, यस्तो पनि हो म्याम, जस्तै पेरेन्ट्सहरूलाई यो कुरा चाहिँ एकदमै अवेर हुनु पर्यो कि हरेक मुस्कानको पछाडि पीडा छ है। त्यसकै लागि त क्वालिटी टाइम भने हो नि त। हरेक मुस्कान पछाडि पीडा त छ नि त। ढोका थुनेर बसिरहेको छ, यस्तै हो भनेर छोडिदिनुहुन्छ। त्यो ढोका थुन्दाखेरि उसले कति कुराहरू त्यहाँ के के गरिराखेको छ, कस्तो कुरा सोचिराखेको छ, कस्तोसँग सङ्गत गरिराखेको छ, यो कुरा हो नि त। र अर्को मैले जोड्न चाहेको चाहिँ ग्याजेटसँगै जोडेँ। ग्याजेट्स चाहिँ रोबोट हो नि त, होइन? त्यो रोबोटको त कुनै पनि इमोसन्स हुँदैन नि। अनि हामीले सानैदेखि सुनेको चाहिँ सङ्गतको असर त सुनिरहेका छौँ, होइन? इमोसन्स नभएकोसँग नानी बाबुले सङ्गत गरिसकेपछि अनि इमोसन्स भन्ने कुरा कहाँबाट सिक्छ त नि? इमोसन्स सिक्ने कुरा त ह्युमनसँग होला नि। अब ह्युमनसँग सङ्गत गराउनु पर्यो, अनि बल्ल यी इमोसन्सहरूलाई बुझ्छ। सङ्गतको असरले गर्दाखेरि र रोबोटको सङ्गतले गर्दाखेरि उनीहरूले इमोसन्स भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा अलिक फाइन्डिङ गर्न सक्नु भएको छैन।
सुन्दाखेरि कस्तो गाह्रो लाग्ने कुराहरू छ नि त समाजमा, होइन? अब हामीले यो कुरा गरिराख्दाखेरि घरमा चुलो नबलिकन कसरी बच्चालाई खुवाउने, चुलो बाल्न भए पनि विदेश जानुपर्छ, चुलो बाल्नको लागि भए पनि बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म खटिनुपर्छ भन्ने कुरा छ। अब यो चिजलाई हामीले चाहिँ जज गर्न हामी अहिले नगरौँ, बट पहिला पहिलाको मान्छेले भने जस्तो कति बच्चा जन्मायौँ, हुर्कायौँ, होइन, तर साथमा राख्यौँ नि त, अरूको घरमा पठाएनौँ। हामीले चाहिँ कसरी हुर्कायौँ होला, कसरी समय दियौँ होला तिमीहरूलाई भन्ने कुरा, के के कुरा चाहिँ प्रिमिटिभ कुराहरू पनि हामीले सिक्नुपर्छ त्यहाँबाट, होइन? त्यति बेलाको टाइममा कति क्राइसिस थियो त हामीभन्दा अगाडिको जेनेरेसनको लागि त बहुत गाह्रो थियो नि, बट स्टिल, होइन, त्यो डरका बावजुद, एकदमै स्ट्रिक्ट डिसिप्लिनका बावजुद पनि आमा बाबासँग टाढा हुने केसेस एकदमै कम हुन्थ्यो। अब
मैले यहाँनिर एउटा कुरा जोडिहालेँ, जस्तो कि त्यो बेलामा अझै पनि गाउँमा कति धेरै प्र्याक्टिसेसहरू छ, होइन? नानी 4-5 वर्ष हुँदासम्म पिठ्यौमा बोकेर आमाले काम गरिराख्नु भएको हुन्छ। सानो हुँदाखेरि छातीमा टाँसेर काम गरिराख्नु भएको हुन्छ। त्यो पसिना थाहा हुन्छ क्या, त्यो पसिनाको गन्ध थाहा हुन्छ क्या नानीलाई, बाबुलाई। सहरीकरणतिर यसो हेर्नु त, फिजिकल नियरनेस कहाँ छ? फिजिकल नियरनेस मात्र होइन नि, त्यहाँनिर छातीमा टाँसिराख्दाखेरि कतिजनाले याद गर्नुभएको छ, नानीको ढुकढुकी महसुस हुन्छ क्या। त्यो ढुकढुकी कतिजनाले महसुस गर्नुभएको छ? कति उमेरसम्म महसुस गर्नुभयो? अनि फेरि अर्को कुरा भनेको 0देखि 5 इयर्स अर 8 इयर्ससम्म चाहिँ एउटा नानी बाबुहरूको व्यवहारहरू इन्स्टल गर्ने एज हो भनेर भन्छ क्या, होइन? त्यो उनीहरूको ब्रेन त्यही अनुसारले 90% डेभलप हुन्छ भनेर भन्छ क्या यो उमेरमा। र हामी यही उमेरलाई चाहिँ इग्नोर गरिदिन्छौँ क्या, केही पनि बुझ्दैन भनेर, ऊ बुझ्ने भइसके पछाडि बुझौँला नि त भनेर भनिराखेको हुन्छ क्या। जुन बेलामा जग हाल्ने, हामी एकदमै मटेरियलिस्टिक कुरामा हामी एकदमै कसियस छौँ। जस्तै कि घर नै बनाउने हो भने त्यहाँको जमिन हेर्छौँ, त्यहाँको माटो हेर्छौँ, त्यस पछाडि त्यहाँनिर कस्तो खालको जग राख्ने, कति फिटको जग राख्ने, त्यहाँनिर सिमेन्ट कस्तो राख्ने, ढुङ्गा कस्तो राख्ने, इच एन्ड एभ्री कुरा हेर्छौँ। नानीको जग भनेको, बाबुको जग भनेको 5 वर्षसम्मको हो क्या। त्यो जगमा हामीले कति धेरै इन्भेस्ट गरेको छौँ त? त्यो इन्भेस्टमेन्ट के को भन्दाखेरि पैसाको मात्रै होइन, इमोसनल इन्भेस्टमेन्ट, तपाईँको सोसियल इन्भेस्टमेन्ट, तपाईँको न्युट्रिसनको इन्भेस्टमेन्ट, होइन? त्यस पछाडि तपाईँको सेक्युरिटीको इन्भेस्टमेन्ट कति गर्नुभएको छ, त्यस पछाडि नर्चरिङ केयरिङको कुराहरू आउँछ। यो इन्भेस्टमेन्ट तपाईँले कति हाल्नुपर्छ? घर बनाउनलाई सिमेन्ट हालेको जस्तै गरेर मान्छे कोही बनाउनको लागि या उसको फाउन्डेसन बिल्ड गर्नको लागि चाहिँ यो मैले भनेको कुराहरू चाहिँ हामीले कतिको खाँदेर हालेको छौँ क्या। अनि जब त्यो पार्ट नै तपाईँको अलिकति कमजोर छ भने ऊ हुर्किने क्रममा एउटा लेभलमा गएर अन्डरस्ट्यान्डिङ त होला, तर हुर्किँदै गइसकेपछि ऊ कुनै न कुनै कन्डिसनमा गइसके पछाडि एकचोटि ऊ इमोसनली खोक्रो चाहिँ फिल गर्छ नै क्या। अहिले त्यही खोक्रो फिल भइराखेको छ हाम्रो नानी बाबुहरूलाई।
And the cases of these things are here है। त्यसबाट बच्नुको लागि प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ अब मलाई भन्न मन लागेको कुरा चाहिँ as much as you can be with your child भन्न मन लाग्यो, होइन? How much possibility is there, होइन, you be there. अनि त्यो चाहिँ फिजिकल्ली, इमोसनल्ली सबै तरिकाबाट।
यस, एक्ज्याक्टली।
है।
एकदमै।
ओके, रियल स्टोरी टाइममा छौँ आज हामी। कुरा गर्दा गर्दै यति धेरै भावुक कुरा पनि छ जहाँ हामीले त्यो चिजलाई लुकाएर छुपाएर पनि राखिरहेछौँ, व्यक्त पनि गर्दैनौँ, तर व्यक्त गर्नु एकदमै आवश्यक छ, किनकि उहाँहरूले नै भने जस्तो अब यो 3C magic वर्डमा आउन मन लाग्यो है, which is very important, यो कम्युनिकेसनदेखि लिएर कनेक्सनदेखि लिएर। अब यो चिज 3Cलाई अलिकति पछि हामी डिस्कस गरौँला। मैले यदि हजुरहरूलाई अहिले राइट now होइन, एकदमै कन्फिडेन्ट, स्मार्ट र इमोसनल्ली स्ट्रङ कुनै पनि बच्चालाई म बनाउन चाहन्छु भने तिनवटा मेजर स्टेप्स मैले के लिने त फ्रम the beginning?
म त फर्स्ट स्टेप भन्छु। उहाँले सेकेन्ड स्टेप भन्नु होला। फर्स्ट स्टेप चाहिँ कन्सिस्टेन्सी। यदि Regarding right way of nurturing.
Regarding?
Right way of नर्चरिङमा हाम्रो कम्युनिकेसन कुरा आउँछ, जुन तपाईँले अघि भन्नुभयो नि 3C magic वर्डको जस्तै म एउटा सी चाहिँ मैले भने कन्सिस्टेन्सी। हरेक तपाईँले जस्तो व्यवहार, अब यहाँ यो कुराबाट ए यो गर्नुपर्ने रहेछ भनेर त लिनुभयो, गर्न थाल्नुभयो, हे भएन भनेर छोडिदिने, गरिराख्नुहोस्। कन्सिस्टेन्सी चाहिँ हाम्रोमा हुनु पऱ्यो क्या। मेजर टुल भन्ने कन्सिस्टेन्सी हो।
अर्को भनेको चाहिँ बी the role model. पहिला सुरु आफू त्यस्तो हुनु पऱ्यो। फेरि it doesn't mean कि हरेक ठाउँमा आफू त्यस्तो हुनुपर्छ भन्ने होइन, मैले जस्ट भन्न खोजेको त्यसको त्यो एउटा इन्भाइरोमेन्ट क्रिएटर चाहिँ तपाईँ हुनु पऱ्यो क्या। इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नुहुन्छ, जस्तो कि कोही नानीलाई या बाबुलाई स्मार्ट बनाउन चाहनुहुन्छ भने एउटा त अभिभावकले चाहेर हुने कुरा हो जस्तो मलाई लाग्दैन होइन, त्यसमा फेरि इनपुट चाहिँ हुन्छ है, फेरि केही लेभलमा चाहिँ काम चाहिँ गर्छ। कुनै कुनै नानी बाबु एकदमै साई टाइपको हुन्छ, उसको नेचर नै डिफ्रेन्ट हुन्छ क्या। अब उसलाई स्टेजमा गएर बोल भनेर भनिराख्दाखेरि उसलाई त्यो प्रेसर फिल हुनसक्छ होइन। ऊ कन्फिडेन्ट केमा छ त भन्ने कुरा चाहिँ त्यो पेरेन्ट्सले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। So environment, create the environment, creator हुनु पऱ्यो।
किन भन्दाखेरि नानी बाबु गलत हुँदैन, अलग हुन्छन् कि। इन्डिभिजुअल डिफ्रेन्सेसहरू छ नि त। तपाईँ म जस्तो छैन, म तपाईँ जस्तो छैन, प्रतिमा म्याम जस्तो म छुइनँ, तपाईँ छुइनँ। जब हामी इन्डिभिजुअल डिफ्रेन्सलाई एक्सेप्ट गरिरहेका छौँ र हामीलाई कम्पेयरिङ मन पर्दैन भने डेफिनेटली उनीहरू पनि इन्डिभिजुअल हो, उनीहरू पनि डिफ्रेन्सेसहरू छ, तर त्यहाँ गरिदिन्छ के त दाँच्दिन्छ, कम्पेयरिङ।
अनि अर्को कुरा कस्तो हो भन्दाखेरि जस्तो कि इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको हाम्रो यहाँनिर पानी छ नि होइन, यो पानी बन्नको लागि सही अमाउन्टमा हाइड्रोजन र अक्सिजन मिल्नुपर्छ। अलिकति मात्र माथि तलमाथि भयो भने यो पानी बन्दैन क्या। यो पानी बन्नको लागि त्यो भनेको सही अमाउन्टमा मिल्नु भनेको इन्भाइरोमेन्ट क्रिएट हुनु हो क्या। त्यो इन्भाइरोमेन्ट स्मार्ट नै बनाउने हो भने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ कि छैन, H2 नै राख्नु भएको छ कि छैन, O राख्नु भएको छ कि छैन भन्ने कुरा हुन्छ।
म कस्तो फुल रोप्दैछु, भोलि मलाई कस्तो फुल बगैँचामा चाहिएको छ, त्यही अनुसार मैले सुरु गर्नु पर्यो।
यस।
है, कस्तो राम्रो कुरा। अब एक दुईवटा कुरा चाहिँ मैले एट the and हामी नजिक नजिकै छौँ होइन, सोध्न मन लाग्यो। जस्तो हामीले यो सबै कुरा गऱ्यौँ नि त, अब पेरेन्ट्सले के भन्नुहुन्छ भनेदेखि मसँग टाइम छैन फर्स्ट कुरा, मसँग एक्सेस छैन सेकेन्ड कुरा, थर्ड कुरा यति धेरै चिजले मलाई थिचेको छ कि एक दिन रिजल्ट लिन जानलाई त मसँग टाइम मिल्दैन, मैले कति कुरा त्यागेर जानुपर्छ भनेदेखि यो त मेरो बसको बात होइन भन्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ हजुरहरू दुवैजना? एकदम सर्टमा भन्नुपर्दा के भन्नुहुन्छ उहाँहरूलाई?
ओके, के भन्नुहुन्छ दिशीमा?
मलाई चाहिँ भनौँ कि नभनौँ जस्तो भयो।
एकदम भन्नुहोस्।
भनौँ। त्यसो भए नानी बाबु किन पाउनु भएको त भन्छु म त सिधै। पाउने भनिसकेपछि, जन्माउने भनिसकेपछि, जन्मिसकेपछि त्यसमा भरपुर मेरो कर्तव्य छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि नानी बाबुले नक गरेर म तपाईँको कोखबाट जन्मिन्छु भनेर जन्मिनु भएको होइन, हामीले जन्माएको हो क्या। हामीले चाहेर त्यो नानी बाबुलाई यो वर्ल्डमा एन्टर गराएको
हो। सो के बुझ्नु पर्यो भने नानी बाबुहरू मबाट जन्मेको हो, मेरो लागि जन्मेको चाहिँ होइन।
एक्ज्याक्टली, मैले यो ठ्याक्क सोध्छु भन्ने सोच्दा एक्सपेक्टेसन चाहिँ राख्ने कि नराख्ने त
म त्यही भनेको, मबाट जन्मेको मेरो लागि जन्मेको होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पेरेन्ट्सले।
अब मेरो लागि जन्मेको, अघि भने म म म म, यो मले सबै बिगारेको छ कि। मबाट जन्मेको, उसको आफ्नो एउटा कर्म गर्न जन्मेको छ, उसले आफ्नो एउटा कुराहरू गर्दैछ, होइन? ऊ पनि नौवटा इन्टेलिजेन्स लिएर जन्मेको छ, त्यो इन्टेलिजेन्सलाई बुझिदिनु पर्यो। मेरो लभ ल्याङ्ग्वेज जे छ, उसको लभ ल्याङ्ग्वेज त्यही होइन भन्ने कुरा बुझ हो। यस्तै कुराहरू बुझ्नको लागि त पेरेन्ट्सको लागि ट्रेनिङको लागि एसपिएन खोले हो नि त। अब सबै कुरा गरिरहँदाखेरि अब भनौँ न, आउनुहोस्, बुझ्नुहोस्। अझै पनि उहाँले कतिवटा नर्चरिङ केयरको कुरा गर्नुभयो अघि, त्यो भने के त? सेक्युरिटीको कुरा गर्नुभयो, त्यो भने के त? त्यो सबै यो मलजल हो नि त। त्यो सबै टर्मिनोलोजीहरू बुझ्नको लागि के गर्नु पर्यो त? यस्तो संस्थाहरूमा आउनु पर्यो, यहाँ ट्रेनिङहरू लिनु पर्यो, यही ट्रेनिङ अझै स्प्रेड गर्दै अरूलाई दिन जानु पर्यो, अनि होला नि त ब्युटिफुल समाज।
अनि फेरि उहाँ जस्तो पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँसँग त्यो टाइम किन नभएको हो त? नानी बाबुकै लागि नभएको हो नि त। किन भन्दाखेरि तपाईँ कमाउन जानुहुन्छ, कसको लागि? नानी बाबुको लागि। तपाईँ कुनै ठाउँमा इन्गेज हुनुहुन्छ, कसको लागि? नानी बाबुको लागि होला। त्यहाँनिर तपाईँले आफ्नो सर्टेन टाइम तपाईँको लागि भनेर छुट्याउनु भएको होला। कतिजना पेरेन्ट्सहरूमा, अझ स्पेसली मम्मीहरूले छुट्याउनुहुन्न क्या। हामी के भन्छौँ भन्दाखेरि आफ्नो लागि मी टाइम छुट्याउनुहोस्, होइन? यत्रो काम त हामीले हाम्रो नानी बाबुको लागि भनेर नै गरिराखेको छौँ, कमाउनको लागि गरेर। त्यहाँनिर नानी बाबु खोइ? जब त्यहाँनिर नानी बाबुको तपाईँ पर्फर्मेन्स हेर्न जान पाउनुहुन्न भने तपाईँले नानी बाबुको लागि भनेर अहिले जुन जति पनि त्यो टाइम छैन, टाइम छैन, टाइम छैन भनेर भनिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कसको लागि भन्दाखेरि एन्सर के आउँछ? मेरै नानी बाबुको लागि। नानी बाबु खै त त्यसो भए?
Exactly.
Where are they? नानी बाबुकै लागि तपाईँले टाइम निकाल्न सक्नु भएको छैन भने खै त नानी बाबु? जस्ट मलाई यसको एन्सर दिनुहोस्, त्यस पछाडि म अरू एन्सर दिउँला।
त्यही त नि।
ओके, एज कन्क्लुजन चाहिँ जसको लागि जे गर्दैछौँ, त्यो त्यो व्यक्ति, त्यो वस्तु अथवा त्यो समय त त्यहाँ 100% हुन पर्यो नि त, होइन? कस्तो राम्रो कुराकानी। अब हजुरहरूलाई म एउटा सेगमेन्टमा लिएर जान्छु, real story time segment. Question गर्छु, वान वर्डमा एन्सर दिनु होला।
ओके, स्योर।
है, ओके, म जता हजुर दुवैजनाले भन्नुभयो।
हुन्छ।
ओके, एकदमै मनपर्ने खाना जुन चाहिँ भएन भने जिन्दगी निरस हुन्छ जस्तो लाग्छ?
दाल भात तरकारी।
म्यामलाई?
मलाई पनि दाल भात तरकारी नै।
यस्तो छुटेको साथी छ कोही जोसँग यत्रो डिजिटल्ली यत्रो इम्प्रुभमेन्ट हुँदा पनि भेट हुन सकेका छैन?
मेरो बेस्ट फ्रेन्ड लक्ष्मी ढकाल।
छैन।
छैन। भेट्ने इच्छा छ?
एकदम भेट्छु बेला बेलामा, तर भेट्ने बेला बेला पनि भएको छैन। उसको बाबुको एउटा कन्डिसन आएर मात्रै भेटेको थियो, तर I really miss her.
Okay, मान्नुहोस् भोलि बिहान हजुरहरू दुवैजना सेपरेटली कफी डेटमा जान पाउनुहुन्छ कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
No one.
No.
Okay, कस्तो रिजिड कि no one.
No one.
There is someone who is like, हुन्छ नि, मेरो आफ्नो लाइफकै हिरो छ त, why should I go there कि?
ल ठिक छ, त्यो त एकदमै राम्रो कुरा है। ओके, यस्तो कुनै मुभी छ जसले साँच्चीकै रुवाएको छ?
यस, छ। मलाई फेरि मुभीको नाम चाहिँ याद आउँछ, त्यो सबै प्लट चाहिँ याद आउँछ, मुभीको नाम याद आउँदैन। त्यो एउटा एडोलेसेन्सको थियो।
ए ओके।
एडोलेसेन्सले कसरी आफ्नो लाइफलाई पार गर्यो र उसलाई कस्तो खालको चाहिँ एक्युजेसनमा पऱ्यो भन्ने कुराहरू थियो। त्यसले चाहिँ एकदम मलाई रुवाएको थियो।
ओके, म्यामलाई छ त्यस्तो?
त्यस्तो रुवाएको प्रायः जसो मुभीले त रुवाउँछ नै, होइन? तर एकदमै रुवाएको भन्ने चाहिँ छैन।
ओके, दुवैजनाको सेपरेट केसेसको कुरा गरेँ, गेट टुगेदर हुन्छ नि, आफ्नो बन्डको एकदमै महँगो बिलमा पर्नु भएको छ?
छैन।
छैन। सच लकी हजुर।
छैन।
किन दुवैजनालाई ल पर्दैन है भन्नुहुन्छ कि के हो?
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि सेयरिङ चल्छ, going together, paying separate.
ए, त्यसो भए त मजा।
हाम्रो पहिले नै हाम्रो माइन्ड सेट यो छ कि if you go somewhere, एउटा कफी मगाउँछ भने नि टक्क।
यो चाहिँ एकदमै इकोनोमिकल टिप्स भयो आज सबैजना, let's do that भन्न मन लाग्यो मलाई चाहिँ, होइन?
किनभने को कतिजना कस्तो फेजमा छ भन्ने कुरा सबैले भन्दा पनि भन्दैन र थाहा पाउनु सकिरहेको हुँदैन कि। सो इन्जोय गर, इन्जोय गर्न आएको हो नि त। सो इन्जोय गर भने इन्जोय जसरी हाफ हाफ गरिन्छ नि, पेमेन्ट पनि हाफ हाफ गर्नुपर्छ।
वाउ, यो एकदमै।
अनि फेरि हाम्रो कस्तो हुन्छ नि, कुनै कुनै बेलामा हामी एकदमै त्यो सानो होटलमा पनि गएर खाइराखेको हुन्छ होइन, कुनै कुनै फाइभ स्टारतिर गएर आज फलानु ठाउँमा गएर फलानु ठाउँको यस्तो रिल्याक्स मोड लिइदिउँ न त, ल ओके जाउँ न त भनेर। अब त्यही त हो नि, हामी काम गरेर खानुपर्ने होइन। अब ल मैले पे गर्छु भन्ने खालको कन्डिसन पनि कतिपय ठाउँमा नहुन सक्छ नि त। उहाँको के अरे कन्डिसन मलाई थाहा हुँदैन, मेरो कन्डिसन उहाँलाई थाहा हुँदैन। हामीलाई प्रोफेसनली पो थाहा छ त, तर फाइनेन्सियल म्याटरमा त कति धेरै थाहा हुँदैन नि त। सो ल जाउँ भनेर हामी भनिदिन सक्छौँ क्या, किन भन्दाखेरि त्यहाँनिर मैले मात्र पे गर्नु पर्दैन, त्यहाँ उहाँले मात्र पे गर्नु पर्दैन क्या। त्यहाँनिर हाफ भइसके पछाडि सक्यो, we can go.
जानु पनि मन लाग्छ नि, हाफ हाफ त हो नि, मलाई त्यति धेरै आउँदैन भन्ने हुन्छ नि त। अनि साथीहरूमा कस्तो हुन्छ, जुन ठाउँमा चाहिँ यस्तो पिचिङको कुरा हुँदैन नि, त्यो ठाउँमा चाहिँ होइन म त जान्न भनेर हुन्छ, अनि गाली गरेर आउँछ, ए कस्तो रहेछ यार, बल्ल बल्ल मिटिङ थियो, भेट्ने कुरा थियो, आएन भनिदिएर आउँछ। त्यो कन्डिसनलाई बुझ्नु पऱ्यो कि ऊ किन आएन, रोटीमा जानु पऱ्यो।
There's a reason behind every reason. होइन, एकदमै मनपर्ने कलर कुन हो म्यामलाई?
मेरो ब्लू।
म्यामको?
येल्लो।
ओके, कम्पाइल यो कम्बाइन गरेर लाउनुहुन्छ कि हुन्न कहिले काहीँ मिसम्याच, वा मेरो फेभरेट कलर उसले लगाएर आएछ, त्यस्तो पर्छ कि पर्दैन?
पर्छ पर्छ। र प्रायः जसो हामी अलिकति कलर्सदेखि लिएर आज कस्तो लुगा लगाउने भन्ने समेत कुरा हुन्छ।
कति घन्टा कुरा गर्न सक्नुहुन्छ फोनमा हजुरहरू दुईजना?
ओ my God, यसको त कुरा नगर्नु, मैले अफ एयर नै भने नि, मेरो ममले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू त पहिलाको जुनीमा बुढा बुढी नै थियो जस्तो लाग्छ भनेर भन्छ। इभन कतिजनाले, इभन उहाँको हस्बेन्डले होइन, मेरो आफ्नो मान्छेले होइन, के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू दुईजना यदि बाहिर मात्र कन्डिसन, बाहिर देशमा मात्र भइदिए भए तिमीहरू दुईजनाले, तिमीले मलाई छोडिदिन्थ्यौ, दिशु म्यामले उहाँको हस्बेन्डलाई छोडिदिन्थ्यो, तिमीहरू दुईजना चाहिँ सँगै हिँड्थ्यो होला भन्नुहुन्छ। हामी त्यो कन्डिसनसम्म छौँ क्या।
यस्तो हो कि खुसी हुनलाई तपाईँको धेरैजना मान्छे चाहिँदैन क्या, तर एकजना मात्रै कम्प्याटिबल कोही व्यक्ति तपाईँसँग छ भने you're so lucky. यो चाहिँ मैले ठुलो नानी बाबुहरूलाई पनि भने, एकदम साथी साथी हुन त पियर ग्रुप हो अहिले टाइम त साथी साथी भन्नुहुन्छ नि, त्यो धेरैजना साथीमा एकजना साथी बुझिदिने छ भने त्यो संसार हो कि।
And both of you are so lucky है, एकदमै खुसी लाग्छ यस्तो यस्तो खालको त्यो बन्ड देख्दाखेरि चाहिँ, because we rarely have this. भनौँ नि, फेसबुकमा त 5000 साथी बनाउन मिल्छ नि, तर बिरामी भएर हस्पिटलमा हुँदा को आउँछ र?
त्यही त, होइन।
ओके, मान्नुहोस् दुवैजना भोलि बिहान उठ्दाखेरि एकदम स्मार्ट, ह्यान्डसम, यङ केटा मान्छे भएर उठ्नुभयो बिहान उठ्दाखेरि, अल अफ सडन के गर्नुहुन्छ पहिला?
अब म केटा मान्छे भएपछि पक्कै पनि मेरो हस्बेन्ड वाइफ हुन्छ होला होइन, म उहाँलाई एकदमै वार्म हग दिन्छु।
म चाहिँ सबभन्दा फर्स्टमा त ऐनामा नै हेर्छु कि ओ my God, Yes, ऐनामा नै म एकदम राम्रोसँग हेर्छु।
I can be this.
म आफूले आफूलाई नै अब्जर्भ गर्छु सबैभन्दा फर्स्टमा त। मेबी त्यो होल डे नै म बस्यो भने होल डे नै एकचोटि अब्जर्भ गर्छु होला, त्यो फिलिङ्सलाई म फिल गर्न चाहन्छु।
होइन।
ओके, यस्तो कुनै बुक छ पढ्न मन लागेर पनि पढ्न नपाएको, टाइम नमिलेको, पढ्छु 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 भन्ने?
यो हिल your wounded भन्ने छ कि एउटा, त्यो चाहिँ एकदमै पढ्न मन लागेको छ, समय पाएको छैन, तर त्यो चाहिँ अनलाइनमा आइसकेको छ, डेफिनेटली पढ्छु। किनभने यो काम गरिरहँदाखेरि अब बिङ अ काउन्सिलर पनि मलाई पनि हिल हुनुपर्छ कि, किनभने त्यो कुरा सुनिरहँदाखेरि उसलाई परेको भए पनि उसकै कुराले मलाई पनि गाह्रो बनाइराखेको छ नि।
एक्ज्याक्टली, गाह्रो छिट्टो, एकदम छिटो मौका मिलोस् यो किताब पढ्ने। हजुर, म्यामलाई त्यस्तो कुनै छ?
मलाई पनि त्यस्तो छ, दुईवटा तिनवटा बुकहरू चाहिँ मैले अझ स्टोर गरेर राखिरहेको छु, कुनै ल्यापटपमा छ, कुनै किनेर पनि लिएर आएको छु। छ त्यस्तो बुक जुन चाहिँ पेरेन्टिङसँग रिलेटेड, जुन चाहिँ लाइफसँग रिलेटेड बुक्सहरू चाहिँ
छिट्टै मिलोस् समय।
हजुर।
मानव संसार सकिँदैछ होइन, अन्तिम फोन कल चाहिँ कसैलाई गर्न मिल्छ है? दुईजना बाहेक भन्नु पर्यो हजुरहरू, कसलाई कल गर्नुहुन्छ?
ए दुईजना बाहेक भन्नु पर्यो? ओके, दुईजना बाहेक भन्नुपर्दाखेरि म मेरो कल तिनजनासम्म गर्छु ल।
ओके
है, एउटा मेरो मम्मी अनि then मेरो छोराछोरी।
ओके,
म चाहिँ फ्यामिलीको एउटा जो भए पनि मेम्बरलाई जसलाई भए पनि, किन भन्दाखेरि अब वर्ल्ड सकिँदैछ भनिसके पछाडि कल पो एउटा हो त, कुरा त अरूसँग नै गर्न पाइयो नि त, बुझ्यौ भएन माया?
गर्नुहुन्छ, ओके
हरेकलाई कल एउटा एउटै गइरहेछ कि।
जस्तै कि मैले उहाँलाई कल गरेँ भने उहाँको फ्यामिली सबैजनासँग कुरा गर्न पाइयो नि त, कल पो एउटा त होइन। सो एउटा म फ्यामिलीलाई कल गर्न चाहन्छु, अनि अर्को भनेको चाहिँ मेरो दादा यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, सो मेरो दादालाई कल गर्छु।
उहाँ मान्छे मात्र लामा हो कि चतुराई त बाहुन जस्तै छ नि।
एकदम सङ्गत गुनाको फल।
म होइन बाहुन, फेरि म त नेवार हो।
ए ओके, ल अब यो के भन्ने, अब हाइब्रिड कनेक्सन भनौँ न त त्यसो भनेदेखि होइन। ओके, एकदमै दुःख लागेको क्षण छ?
दुःख लागेको क्षण छ हजुर। म चाहिँ मेरो नानी सेकेन्ड चाइल्ड बर्थ गर्ने बेलामा वाज एबाउट टु भन्न त गाह्रो हुन्छ कि जाने टाइम भइसकेको थियो मेरो।
ए ओके ओके। म्यामको?
छ, एकदमै दुःख लागेको मलाई त्यो अरू आउटर कुराले भन्दा पनि म चाहिँ मेडिटेसन पनि गर्छु कि। अनि मेडिटेसनको लेभलमा एउटा लेभलमा पुग्दाखेरि ओ my God, मैले यस्तो फिल गरिराखेको रहेछु, मैले यो कुराहरूलाई यसरी होल्ड गरिराखेको रहेछु भनेर मलाई त्यो फिल हुँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। जुन कुरा मैले त्यो कस्तो भन्दाखेरि यो कन्सियसली फिल गरेको थिइनँ क्या, तर पनि भित्र यति धेरै ग्रजेसहरू रहेछ होइन, अझै निस्किन बाँकी छ, अझै हिल हुन बाँकी छ, त्यो कुरालाई फिल गर्दाखेरि चाहिँ ओ भनेर मलाई एकदमै भएको थियो।
मलाई एउटा सानो कुरा जोडिहाल्यो, किनभने मेरो यो पडकास्ट हेर्दा बेला मेरो सानो छोरीलाई चाहिँ यो फिल नहोस् कि ममालाई म जन्मिँदाखेरि गाह्रो भएको रहेछ भन्ने कुरा फिल नहोस्। म उसलाई चाहिँ यहाँबाट के मेसेज दिन्छु भन्दाखेरि, छोरो तिमी जन्मिँदाखेरि मलाई गाह्रो भएको त हो, मेरो त्यो end of the life time त लाइफ आएको त हो, तर मलाई गाह्रो भएको त्योभन्दा पनि बढी तिमी जन्मेपछि तिमीसँग बिताउन पाउँदिनँ भन्ने चाहिँ गाह्रो भएको थियो कि।
आमालाई त्यति बेला सोच्ने नै त्यही हो नि है, मैले बच्चा संसारलाई दिँदैछु, म रहिनँ भने मेरो बच्चाको के हुन्छ?
एक्ज्याक्टली, त्यो चाहिँ गाह्रो भयो है छोरी। म त यहाँबाट मेसेज दिएँ, फेरि उसलाई अर्कै रङ इन्फर्मेसन जाला होइन।
ओके, यो क्लियरिफिकेसन चाहिँ हरेक आमाको साइडबाट हुन्छ त हस्पिटलको बेडमा फेरि एट the and सोच्ने कुरा त्यही हो, यदि म बाँचिनँ भने त सकियो संसार भन्ने जस्तो, म हुन्न भन्ने दुःख होइन कि म सँगसँगै आएको मान्छेको को हुन्छ भन्ने दुःख।
एक्ज्याक्टली, मैले यहाँनिर दिशु म्यामको यही कुरालाई लिएँ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्लियरिफिकेसन दिँदैनौँ क्या पेरेन्टिङमा। यसो याद गर्नुहोस्, एउटा कुरा फ्याटा लागेर भनिदिन्छौँ, सक्यो।
अघिको यो मैले फ्याटा लाएर भन्थेँ, तर पडकास्टमा त्यो सुने भए त उसले त्यो कुरा जान्थ्यो नि त।
फेरि उसले मेसेज के लिन्छ भन्ने कुरा त थाहा छैन नि। मैले खास यस्तो गरेर भन्न खोजेको होइन है भनेर भन्छौँ क्या। कतिपय कुरा उसले भन्नुभयो भने पो हामीले क्लियरिफाई गर्न सक्छौँ त, तर मनमा यति धेरै कुराहरू, कतिवटा कुरा बिजी राखेको हुन्छ जुन हामी भन्न सक्दैनौँ क्या।
भन्नुपर्छ भन्छु म त। एकछिनलाई रमाइलो, खुसी, दुःख जे लागे पनि लागोस्, तर मनमा भएको कुरा मिलाएर होइन, कसैलाई पनि रुड नहुने तरिकाले, इन्सल्ट नहुने, तर त्यो चाहिँ भन्नुपर्छ।
मिलाएर
अब तर पेरेन्टिङमा यस्तो हुँदैन नि, नानी बाबुको केसेसमा त हुँदै हुँदैन झन्, किनभने हामीले हेर्ने पर्सपेक्टिभ र नानी बाबुहरूले हेर्ने पर्सपेक्टिभ टोटल्ली डिफ्रेन्ट हुन्छ। हामी मच्योर तरिकाले हेरिराखेको हुन्छ भने उनीहरूले इमेजिनेटिभ टाइपले हेरिराखेको हुन्छ।
So that we have to learn होइन?
एक्ज्याक्टली।
ओके, पोलिटिक्स थाहा छ?
पोलिटिक्स चाहिँ थाहा छ, पोलिटिक्स चाहिँ थाहा छैन।
के भइरहेछ देशमा थाहा छ अहिले?
ए त्यो त किन थाहा नहुनु, स्ट्याटसका स्ट्याटस गइरहेछ आफ्नो त्यो फेसबुकमै।
मलाई चाहिँ धेरै थाहा छैन।
ओके, त्यसो भए हजुरलाई सोध्छु, प्रधानमन्त्रीको नाम त थाहा छ नि?
त्यो त थाहा छ, डेफिनेटली।
किन थाहा नहुनु?
बालेन्द्र शाह।
ओके, एकदमै मनपर्ने नेता हुनुहुन्छ त अहिलेको सिनारीमा?
मलाई चाहिँ स्वर्णिम वाग्ले र सस्मित पोखरेल चाहिँ एकदमै राम्रो लागिरहेछ। अनि सुदन गुरुङजीको पनि असाध्यै राम्रो, यो मान्छेले स्टन्ट भनिरहेछ, but that is not stunt, that is
That's the way he is carrying that है।
यो होइन, त्यो चाहिँ रेस्पोन्सिबिलिटी गरिराख्नु भएको छ कि।
Such a nice thing.
एकदम।
म्यामलाई?
मलाई अहिलेको आउनु भएको यो यङ्स्टरको जुन अहिलेको यो माहौल छ नि, मलाई इच एन्ड एभ्री एकदमै उहाँहरूको आफ्नो साइडबाट जुन त्यो तातो तातो तरिकाले गरिराख्नु भएको छ, जुन हामीलाई सिस्टम मन परिराखेको थिएन, त्यो मन नपरेको सिस्टम उहाँहरूलाई पनि रहेछ नि त, त्यसलाई एक्सनमा लिएर राख्नु भएको छ। सो
उहाँहरूलाई चाहिँ देख्दाखेरि अब जुन कुरा हामीले गर्न खोजिरहेको थियो नि, अब चाहिँ हुन्छ, अब चाहिँ मौका पायो। किनभने हाम्रो जुन कुराले हामीले यत्रो वर्ष फाइट गरिरहेको छौँ, प्रि स्कुल यस्तो हुनुपर्छ, इक्जाम लिनु हुँदैन, there are so many things थियो नि त नानी बाबुहरूको लागि, वेलबिङको लागि, त्यो चिजहरू उहाँहरूको ब्रोड माइन्ड लिएर आइराख्नु भएको छ कि।
कस्तो राम्रो कुरा।
अब हामी चाहिँ मिक्स हुन पाऊँ जस्तो, मिक्स हुन्छौँ कि, अब हामी चाहिँ घुलिन्छौँ कि, सोलबल हुन्छौँ कि। अब
यसमा एउटा कुरा जस्ट केही गरी कसैले हेरिहाल्नुभयो भने पुऱ्याइदिनु होला, पेरेन्टिङको कुरा पनि प्लिज राज्यबाट नै एड्रेस भयो भने एकदमै राम्रो हुन्छ, एकदमै राम्रो।
एकदम।
अब प्रतिमा म्यामलाई है यो क्वेसन चाहिँ, सबैजना यसरी सांसद भइरहेको देख्दाखेरि म चाहिँ के कम थियो, म नि उठ्या भए जित्थेँ जस्तो लागेन?
No, never.
लागेन?
किनभने म आफैमा हराउने मान्छे कि।
त्यस्तो मान्छे नेता हुनु भएन।
त्यो जस्टिफाई पनि हुँदैन होइन, त्यो एउटा त्यो माहौलले गर्दाखेरि जितेला त्यो आफ्नो ठाउँमा छ, तर म आफू त्यसको लागि क्यापेबल छुइनँ, म आफूलाई मान्दिनँ।
हामीलाई हजुर यस्तैमा ठिक छ।
हजुर, एकदमै।
होइन?
हजुर।
ओके, लास्ट क्वेसन, अहिले मलाई केही भन्नु जस्तो लाग्यो भने के भन्नुहुन्छ होला त हजुरहरूले एक एक शब्दमा?
मलाई के भन्नाले?
मेरो लागि केही भन्न मन लागेको छ भने के भन्नुहुन्छ?
के कुरामा?
कुनै पनि कुरामा। यत्रो हामीले 1.5 2 2.5 घन्टा त कन्भर्सेसन नै गरिसक्यौँ है, केही भनौँ जस्तो लागेको छ?
ओके, यो यात्रा चाहिँ जुन तपाईँले सुरु गर्नुभएको छ नि, मेसेज पुऱ्याउने होइन, एउटा मेसेन्जरको रूपमा हजुरले जुन यो यात्रा सुरु गर्नुहुन्छ, यो यात्रा चाहिँ नानी बाबुहरूको इन्भाइरोमेन्ट अथवा यो देशको इन्भाइरोमेन्ट नानी बाबुहरूको लागि चाइल्ड सेन्टर नभएसम्म गरिराख्नु चाहिँ भन्न चाहन्छु।
I'll try my best. एकदमै म त्यसमै लागि पर्नेछु। म्यामलाई केही भन्नु छ?
ओके, मलाई चाहिँ जस्ट तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्, जे काम गरिराख्नु भएको छ त्यो कामलाई नै अझ राम्रोसँग तपाईँले अगाडि बढाउनुहोस् भनेर भन्न चाहन्छु।
Thank you so
दुवैजनाको तर्फबाट, एसपिएन फ्यामिलीको तर्फबाट best wishes.
Okay, thank you so much. आजको हाम्रो यो कुराकानी हाम्रो मात्रै कुराकानी होइन, यो कुराकानी धेरैभन्दा धेरैजनाको लागि जसले अब आजबाट आफूले आफूलाई चिन्ने मौका पाउनुहुन्छ, प्रयास पनि गर्नुहुन्छ होइन। यो साथ, यो समय, यो भेटको लागि साँच्चीकै हृदयदेखि नै धेरै धेरै धन्यवाद। कुरा अझै बाँकी छ, फेरि यसै गरी बसेर गर्न
Thank you so much. नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो एकदमै मजाले कुरालाई क्लियर गर्न सक्ने अनि दिमागमा जुन त्यो एक दुईवटा जालो लागेको छ नि त्यो जालोलाई मजाले पन्छाउन सक्ने व्यक्ति प्रतिमा लामाजी हुनुहुन्थ्यो। साथसाथै दिसु भण्डारी मानन्धरज्यू पनि हुनुहुन्थ्यो, जसले भन्नुभयो नि सिक्नु मैले छ पहिला, मलाई कस्तो फुल चाहिएको छ म त्यही अनुसारको बिउ ल्याउँछु, त्यही अनुसारको मलजल गर्छु, त्यही अनुसार पानी हाल्छु, घामबाट बचाउँछु, कहिलेकाहीँ हावाबाट पनि बचाउँछु, अनि सायद सोचे जस्तो फुल फुल्ला, तर त्यो फुल अब कसरी सोचेको छु त मैले, मलाई कस्तो रङको फुल, कस्तो बास्नादार, त्यसको लम्बाइ, उचाइ सबै कुरा कस्तो चाहिन्छ, त्यो चाहिँ फेरि मैले सोचे जस्तो नहोला, प्रकृतिले उसलाई जस्तो बनाउँछ नि त्यो फुल त्यस्तै भएर फक्रिन्छ भोलि। अनि त्यसलाई चाहिँ मैले एकदम हृदयदेखि अप्नाउनुपर्छ, जसलाई हामी हाम्रो सन्तान भन्छौँ। हर कोही यदि उस्तै हुन्थ्यो भने दुनियाँ किन हुन्थ्यो त? हर कोही हामी फरक छौँ, अलग छौँ, त्यही भएर त यो दुनियाँ छ नि होइन। आजको कुराकानीको सिख यस्तो रह्यो। कस्तो लाग्यो हाम्रो कुराकानी हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँ जस्तै उहाँहरू दुवैजनाले जसै गरेर बोलेर हाम्रो दिमागमा रहेका कति धेरै कन्फ्युजनहरू क्लियर गर्न सक्ने कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। पक्का पनि हामीहरू उहाँलाई ल्याउनेछौँ। त्यतिन्जेलसम्म म जुनुश्री न्यौपाने बिदा माग्छु। रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। हस्त नमस्कार।